हरेक राजनीतिक परिवर्तन वा सरकार परिवर्तनपछि राज्यका मुख्य निकायहरूले दबाब महसुस गरेको भनिरहेका हुन्छन्। त्यो दबाब कस्तो? परिणाम राम्रो ल्याउनका निम्ति वा राजनीतिक हस्तक्षेपकै पुनरावृत्ति हो? कस्तो अवस्थामा संस्थाहरूले दबाब महसुस गर्छन् र त्यसलाई परिणाममा राम्रो ल्याउन के गर्नुपर्छ? नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। राज्यका संरचनाहरू कसरी बलियो बनाउन सकिन्छ? सरकार बलियो हुनु भनेको संरचना बलियो नभइकन बन्न सक्छ? आजको सरोकारको विषय यसैमा केन्द्रित रहनेछौँ। हामीसँग आज सरोकारमा यही विषयमा छलफल गर्नका निम्ति विमला पौडेल राई, राजनीतिज्ञ एवं पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ। यसै गरी भीम उपाध्याय पूर्व सचिव र रमेश खरेल नेपाल प्रहरीका पूर्व डिआइजी हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
नमस्कार।
म रमेश सरबाट सुरु गर्न चाहन्छु। रिसेन्टली यो कार्यक्रम छायाङ्कन गर्नुभन्दा अघिल्लो रात गृहमन्त्री 6 घन्टाभन्दा लामो वार्ता गरेर बाराको एउटा आपराधिक बेभत्स घटनाको परिवारलाई कम्तीमा 3 बुँदे एउटा सहमति गर्नुभएको छ। त्यो घटना यति अमानवीय छ कि त्यसका दोषीलाई जुन तहको दण्डित गरे पनि हाम्रो कानुनको अधिकतम दण्ड हुनेछ भन्ने हामीलाई विश्वास छ, परिवारलाई न्याय हुनेछ भन्ने विश्वास छ। बारा पर्सा तपाईँले आफ्नो करियरको क्रममा, प्रहरी करियरको क्रममा त्यहाँ पुग्नु पनि भएको छ। राज्यका निकायहरू गृहमन्त्रीले वार्ता त गर्नुभयो 3-4 जना मन्त्री राखेर, त्यहाँ भएका निकायहरूले किन काम गर्न सकेनन्? सहसचिव सिडिओ हुन्छन्, एसपी छन्, त्यहाँ अरू अथोरिटी छन्, इन्सपेक्टर डिएसपीहरू छन्, राज्यका उपल्लो तहका अधिकारी हुन् उहाँहरू। काठमाडौँ नै आउनुपर्ने स्थिति किन बन्यो?
अब यो चाहिँ मलाई पनि अचम्म लागिरहेको छ, किनभने हामीले खोजेको के हो भन्दाखेरि संस्थालाई बलियो बनाउने हो, त्यहाँका अथोरिटीहरूलाई बलियो बनाउने हो, उनीहरूलाई क्रेडिबल बनाउने हो र उनीहरूलाई एकदम ट्रस्टवर्दी बनाउने हो। अब सबै ठाउँमा यसरी गृहमन्त्रीज्यूले चाहिँ सबै ठाउँमा यसरी आफै जाने हो भने त भोलि यो त प्याचअप जस्तो मात्र भयो है। यो प्याचअप गर्ने काम गर्ने भोलि ती पीडितहरूले भोलि के भन्छन् भने हामी त प्रधानमन्त्रीसँग मात्र वार्ता गर्छौँ भन्यो भने हामीले के गर्ने? त्यस कारणले यो चाहिँ एउटा गलत टेन्डेन्सी भइरहेको छ। ठिक छ, गृहमन्त्री एक्टिभ हुनुपर्दछ, एनर्जेटिक हुनुपर्दछ, इन्ट्रेस्ट दिनुपर्दछ, जानुपर्दछ, तर यस्तो वातावरण बनाउनु पर्दछ कि कन्ड्युसिभ इन्भाइरोमेन्ट तीकै अथोरिटीहरूलाई नै के गर्नुपर्छ, अकाउन्टेबल बनाउनुपर्छ र उनीहरूलाई नै यो सल्भ गर्नलाई चाहिँ उनीहरूलाई नै चाहिँ इन्करेज गर्नुपर्दछ। मैले व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ भिक्टिम त त्यसै भिक्टिम भइसकेको छ, पीडित भइसकेको छ, फेरि डबल पीडित भइरहेछ।
पीडितै छ,
उनीहरूलाई फेरि काठमाडौँ ल्याइएको छ। किन काठमाडौँ ल्याउनु पर्यो? उहाँहरूले गर्नै छ भने त सबै तीन मन्त्रीहरू सबै उहीँ गएर गरे पनि भइहाल्थ्यो नि, डबल भिक्टिमाइज पनि गर्नुहुन्न। तर यो उहाँहरूले तुरन्त रोक्नुपर्छ भन्ने मेरो मान्यता हो। यसको अर्थ उहाँहरूले वाच चाहिँ गरिरहनुपर्छ कि के भइरहेको छ हेरिरहनुपर्छ, तर तीकै एसपीलाई, तीकै डिएसपीलाई, तीकै सिडिओलाई, तीकै नागरिकहरूलाई राखेर के गर्नुपर्छ, यस्ता कुराहरू सर्ट आउट गर्नुपर्छ।
यो विषय कुरा गर्न पनि संवेदनशील छ, जबकि अपराधको खिलाफमा छौँ हामी सबै, यसको विपक्षमा छौँ। यस्ता अपराध घट्नै हुन्न, घटियाले तत्काल अथोरिटीले एक्सन लिएर जानुपर्छ भन्नेमा छौँ। किन यो आपराधिक घटनामा प्रहरीको पहिलो एक्सन पुग्न सकिराखेका छैन तपाईँको बुझाइले?
अब यो के छ भन्दाखेरि यसले हामीलाई यो अहिलेको मात्र होइन, यो हामीले 35 वर्षदेखिको इतिहास हेर्नुपर्छ। हाम्रो पनि कमजोरी छ, हामी पनि प्रोएक्टिभ भएनौँ, हामी पनि रियाक्टिभ भयौँ। हेर्नुहोस् त, एउटा कुरा तपाईँलाई म एउटा भन्छु, जुन ठाउँमा पुलिस अफिसर अलिकति प्रोएक्टिभ छ, जुन ठाउँमा पुलिस अफिसर प्रोफेसनल छ, कम्पिटेन्ट छ, त्यही रिसोर्सेस छ, त्यही म्यान पावर छ, तर यस्तो घटनै हुन दिँदैन उसले। त्यो पनि छ नि त है।
छ
त्यस कारणले हाम्रो पनि कमजोरी छ। र मैले 35 वर्ष अगाडि यो पुलिसलाई यति राजनीतिकरण भयो कि यति ठुलो राजनीतिक थिलथिलो बनाइयो। अब यो तपाईँले मलाई फेरि भन्नुहोस् भन्नुभयो भने सबभन्दा ठुलो नेपाल प्रहरीलाई राजनीतिकरण गर्ने चाहिँ नेपाली काङ्ग्रेस हो। त्यसमाथि पनि अहिले शेरबहादुर देउवाजी हो। जब शेरबहादुर देउवाजी गृहमन्त्री हुनुभयो, उहाँले नेपाल प्रहरीको चाहिँ नेतृत्वलाई नै चेन्ज गरिदिनु भयो। त्यो बेलामा रत्न शमशेरलाई हटाएर मोतीलाल बोहराजीलाई ल्याउनु भयो।
Motilal Bohra
त्यहाँदेखि राजनीतिक छिर्यो, थिलथिलो भयो, चेन अफ कमान्ड बिग्रियो, पुलिसको मोराल खत्तम भयो। पुलिसले चाहिँ हिजोको दिनमा म पुलिसको इन्सपेक्टर हुँदाखेरि म आफ्नो चेन अफ कमान्डमा इमिडिएट कमान्डर बाहेक म कसैलाई वास्ता गर्दैन थियो, कसैमा जानु पर्दैन थियो। यो धेरै कारणहरू छ, त्यसमा म त सबभन्दा राजनीतिकलाई पनि दिन्छु र आफूलाई पनि दिन्छु।
फर्स्ट अथोरिटीको मिसिङ छ, गल्ती छ यसमा।
छ।
म भीम उपाध्याय सर सचिव भएर रिटायर हुनुभयो, अहिले सेवानिवृत्त जीवन, एक नागरिकको रूपमा आफ्ना कुराहरू राख्ने, बोल्ने, लेख्ने गर्दै आउनु भएको छ। यही घटनामा जोडेर हरेक गृहमन्त्रीज्यूले नागरिकलाई, पीडित पक्षलाई सोफामा राखेर आफू भुइँमा बसेर काम गर्नुभयो, तारिफ गर्छौँ त्यो चिजको। तस्बिर कसैले स्टन्ट भन्लान्, हामी पनि आफूलाई मन परेको मात्र तस्बिर बाहिर ल्याउँछौँ, गृह मन्त्रालयले त्यही गर्यो होला, तर कम्तीमा नागरिकलाई त्यो सम्मान दिनुभयो। यो घटनै हुन नदिन चाहिँ के गर्ने? गृहमन्त्री मात्र बलियो भएर हुन्छ कि राज्यका तलका निकायहरू बलियो हुनुपर्छ? सिडिओ त सहसचिव हुन्छन् तराईमा, ठुलो प्रशासनिक नेतृत्व हो सहसचिव भनेको, त्यसभन्दा माथि त दुईटा पोस्ट र सचिव र मुख्य सचिव कर्मचारीमा। यो दुईटा चिजलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
अहिले कस्तो अवस्था आयो भने यो देशमा कुन कुरा अपराधी घटना हो, कुन कुरा राजनीति हो छुट्याउनै मुस्किल भयो। अहिले किन गृहमन्त्री लाग्नु पर्यो भन्ने प्रश्न उठिरहेको छ, त्यो चाहिँ अगाडि पनि भइरहेको छ। गृहमन्त्री बाहेक कुरा गर्न नचाहने भनेको राजनीति माग हो,
ए
बुझ्नुभयो नि? त्यो कहिले पनि हुन सक्दैन। त्यो प्रशासन सजिलै कुरा हो। अस्ति अहिले यो लघुवित्तको भयो, सहसचिवले वार्ता गरेर टुङ्गायो नि त। के अरे गोविन्द केसी, डाक्टर गोविन्द केसीको सहसचिवले वार्ता गरेर टुङ्गायो नि त। तपाईँको सर्लाही कि कता त्यो मन्त्री नै जानु पर्यो, अहिले पनि मन्त्रीले गर्नुभयो भने जब त्यो कुनै चिज आपराधिक हो भने घटना के हो भन्ने प्रकृति हेरेपछि त्योभन्दा अलिक पर गएर जे राजनीतिक मुद्दा बनाउन थाल्छ, राजनीति प्रभाव पर्न थाल्छ, असुरक्षा, अशान्ति, तोडफोडको हुन थाल्छ, त्यसपछि अरूले गएर हुँदै हुँदैन। भएको प्रश्न यही हो, नै चाहियो, राजनीति नै चाहियो।
मिनिस्टर चाहियो, त्यो पनि गृहमन्त्री।
अब अहिले तपाईँको संसदमा म हेर्दैछु, अगाडि पनि गर्थेँ, म लगातार यसको विरुद्धमा छु। सांसदहरू राजनीतिक एन्टिटी हो होइन, उहाँ राजनीतिक व्यक्तित्व हो। संसदमा ब्युरोक्राटले ल्याएर त्यसरी ऱ्याकट्र्याक गर्ने त्यो गैर राजनीतिक व्यक्तिले तपाईँ संसदको त मान मर्यादै राख्नुपर्छ, उसले व्यक्तिको कुरामा राम्ररी नै बोल्नुभयो।
आउँदैछु त्यसमा। यसपछिको आजको हाम्रो मूल छलफलको विषय नै संरचना थियो।
हजुर हजुर हस्।
यो घटनामा गृह मन्त्रालयको इनिसिएसन र तल्लो निकायका अथोरिटीहरूको निरीहता जस्तो हामीले देख्यौँ, किनभने 3 दिन 4 दिनसम्म त्यहाँ पीडित पक्षलाई आत्मविश्वासमा लिने संयन्त्रले काम गर्न सकेन र काठमाडौँले ल्याउनु पर्यो। तल्लोको निकाय कमजोर र गृहमन्त्री मात्र बलियो भएर चल्छ स्टेट?
अब यो एक किसिमको तपाईँ भन्नु बिक्रीको चरणमा प्रवेश गर्यो, किनभने गृहमन्त्री नजान साथ त्यो प्रब्लम अझै एग्राभेट, अझै बिग्रिँदै जाने सम्भावना रह्यो। त्यो देखिन्छ, पहिला अरू अरू ठाउँ पनि देखिन्छ। सानो कुनै घटना हुन पाएको छैन, मान्छेको चरणमा हजारौँ मान्छे आएर तोडफोड स्टार्ट गरिदिइहाल्छ। अब तपाईँ जतिको पुलिसको कुरा गरेर पुलिसको पनि त एउटा सीमा छ, उसले कति सक्छ। प्रिभेन्टिभ पहिल्यै रोक्ने, जुन समय सरले भन्नुभयो पहिल्यै रोक्ने भन्ने कुरा, कतिपय कुराहरू जस्तो भदौ 23-24 को घटनाहरूको बारेमा जासुसी संस्थाहरूले यताउता सेक्युरिटीहरूले दिएको होला, तर त्यो पहिल्यै रोक्ने किसिमको केही भएन नि। अब त्यहाँ त्यस्तो जुन यो चाहिँ बलात्कार अथवा कसैको हत्या जुन हुन्छ पर्सनल लेभलमा, त्यो कसैलाई थाहा हुँदैन, पहिला घरबाट पनि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो घटना भइसकेपछि मात्रै केही कुरा गर्ने हो। अब यसमा त फेरि अब मैले अगाडि बढ्यो भने फेरि प्रश्न आउँदैछु भन्नु होला, म यहाँ भनेको कमजोर होइन, त्यो निकायहरू होइन कि जेमा पनि राजनीति गरिसकेपछि कर्मचारी तन्त्रले सक्दैन भएको यति हो।
होइन, म यो निकायहरू किन कमजोर भयो भने गाह्रो हुन्छ, दबाब।
अब हेर्नु, अब कर्मचारी तन्त्रको संरक्षक को हो? कर्मचारी तन्त्रको यहाँ संरक्षकै छैन। धेरै वर्षदेखि उहाँ सरले भन्नुभयो कर्मचारीको बिच मुख्य सचिव कर्मचारी हो, के गर्नु?
मुख्य सचिव होइनन्,
यो आइजी तपाईँको चाहिँ प्रधान सेनापतिलाई त ऱ्याक ऱ्याकै त्यति बोलेर हिँडिरहेको छ, के को कुरा गर्यो? मुख्य सचिव त एउटा ब्युरोक्राटसित वास्तवमा केही अधिकार पनि छैन। गृह सचिवसित जति अधिकार छ त्यो मुख्य सचिव अरू कुनै सचिवसित अधिकार हुँदैन। त्यसले पनि भन्ने गृह सचिवलाई हो। तर के बुझ्नुहोस् भने
अनि त्यो मुख्य सचिव हुन दौडधुप चाहिँ किन त्यत्रो अथोरिटी नै?
होइन, अब हाकिम भन्ने त अब हुन्छ त, अब जागिर खाउन्जेल त अब माथि जाने त सबैको साधारणै अब एउटा मानवीय हो नि, ऊ त सबभन्दा माथि कहाँ पुग्नु छ? अब राजनीति गर्नेले प्रधानमन्त्री हुने खब देख्छन्, सपना देख्छन्
तर राजनीतिज्ञ चाहिँ मन्त्रीहरू प्राय भन्ने कुरा चाहिँ हामीलाई कर्मचारी संयन्त्रले यसरी घुमाउँछ, मन्त्री छोडेको 6 महिनापछि मात्र रिङ्गाटा बन्द हुन्छ, त्यो लागेको रिङ्गाटा भन्छन्। छेउमा मन्त्री हुनुभयो मान्छे नि हुनुहुन्छ, सोधौँला।
होइन? मलाई सोध्नु भएन,
पहिले यो जवाब चाहिँ तपाईँसँग लिन चाहेँ।
होइन, यो चाहिँ नि अहिलेसम्मको जुन भाषण निर्माण गरियो नि त्यो चाहिँ नि नेताहरूको नालायकीपन हो, लाचारीपन हो। किनभने तपाईँहरूले यो देश बनाउँछु, कर्मचारी तन्त्रलाई राइट ठाउँमा ल्याउँछु, कानुन संविधान ठिक गर्छु भनेर ठेका लिएको नेता मात्रै हो। हामीले त तपाईँले ल्याएर आएको बनाएको कानुन नियम कार्यक्रमलाई कार्यान्वयन गर्नभन्दा बढी हामीले जनतासित एकदम के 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 आश्वासन दिएर आएको पनि होइन, भोट लिएर आएको पनि होइन।
घोटेर युनिभर्सिटी पढेर लोकसेवा लडेर हरेक तहमा जाँच दिँदै दिँदै माथि पुगेको हुनाले आफ्नै पौरखले गरेर आएको। राजनीतिहरू जनताको नासो हो। जनताले तपाईँलाई पठायो भने तपाईँ राजनीतिक हुनुभयो, त्यहाँ पद पुग्नुभयो, नभए तपाईँ केही पनि होइन। तर एउटा डाक्टर, एउटा इन्जिनियर, एउटा लयर होइन, एउटा चार्टर्ड एकाउन्टेन्ट, एउटा पाइलट अथवा अरू ब्युरोक्राटमा पुलिस, आर्मी, अरू चाहिँ यो जेनरल ब्युरोक्राट्सहरू, यी सबै चाहिँ आफ्नो पौरखले भरेका हुन्। तब यहाँ कुरा उठ्छ, तब कसरी चाहिँ नि तपाईँलाई यी सबैलाई म ठिक पार्छु भनेर आएको कि भने किन आउनुभयो राजनीतिमा? तब किन प्रधानमन्त्री बन्नुभयो? इन्सपेक्टरले गोली हानिदियो, हलदारले गोली हानिदियो भनेर तपाईँले चुप लाग्ने भए तपाईँ त्यो प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री बनेको किन हो? यो क्वेसन छ। त्यसले गर्दा म के भन्छु भने यो कुनै पनि देशमा बन्दैन। नेपाल बाहेक कुनै पनि देशमा सबै जिम्मा नेताले लिन्छ,
हामी कहाँ चाहिँ आफू बाहेकको
सबै जिम्मा कर्मचारीलाई दिएर र नियमले मिलेन, कानुनले मिलेन, नियमले त मिलेन त नमिलेको कुरा गरिदियो भन्ने अपेक्षा हो भने त गलत हो।
कर्मचारी सकेसम्म तल्लो तहको। म विमला म्यामसँग यस चिजको प्रश्नको उत्तर लिन चाहेँ। प्रहरी प्रशासन दबाबमा, कर्मचारी दबाबमा, चुनावमा भाषण गरेर भीमसरकै शब्द सापट्टि लियो भने समृद्धि ल्याउँछु, राम्रो गर्छु, सुशासन ल्याउँछु भनेर आउने राजनीतिज्ञ, अनि राजनीतिज्ञले दोष कहिले प्रहरी प्रशासन कहिले कर्मचारीमा किन दिन्छन् होला? तपाईँ आधा यसको एक्सपर्ट पनि हो, आधा राजनीतिज्ञ पनि हो, त्यही भएर म तपाईँसँग सोध्दैछु।
खै अब दबाबमा छौँ भनेर दुवैजनाले भन्नुभयो। मेरो अनुभवमा चाहिँ त्यस्तो मेरो छोटो अनुभव भयो हुन त होइन, छोटो अनुभवमा त्यो खालको दबाब सिर्जना गरेको मैले आफूले पनि दबाब थेगेको जस्तो मलाई लाग्दैन र कर्मचारीहरूबाट पनि सहयोग नै मिलेको मेरो अनुभव छ है। तर कतिपय अवस्थाहरूमा कस्तो देखिन्छ भनेदेखि द्वन्द्व हुने मुख्य कारण चाहिँ नि राजनीतिक नेतृत्वले म डेलिभर गर्छु भनेर भोट मागेको हुन्छ होइन। त्यो मत जनताबाट पाउने मत भनेको म यो यो गर्छु भनेर उसले त कानुन हेरेर यो मिल्छ यो मिल्दैन, यो गर्छु यो गर्दिनँ भन्दैन कि, उसले परिणाम दिन्छ, यो परिणाम म ल्याउँछु भनेर आएको हुन्छ र उसलाई जति सक्दो छिटो डेलिभर गर्नुपर्ने हुन्छ। कर्मचारीहरू उहाँहरूको एउटा फिक्स्ड टर्म छ, फिक्स्ड इन्स्टिट्युसन छ र उहाँहरू चाहिँ कानुन छ, सिस्टम छ, यो छ, यो अनुसार यसरी जानुपर्छ भनेर बिस्तारै बिस्तारै हिँड्ने बानी परेको छ होइन। सबभन्दा ठुलो द्वन्द्व त्यहाँनिर देख्छु मैले, किनभने राजनीतिक नेतृत्वलाई चाहिँ कति लामो आफ्नो टेन्योर हो भन्ने पनि थाहा हुँदैन, कति बेला ऊ अर्कोतिर सर्व हुन्छ अथवा मन्त्री पदै जान्छ, के हुन्छ थाहा छैन। हिजो गरेको बाचा मात्रै थाहा छ के उसलाई, हिजो गरेको बाचा मैले पुरा गर्नुपर्छ भन्ने थाहा छ। एउटा द्वन्द्वको ठाउँ चाहिँ त्यो हो जस्तो मलाई लाग्छ। अर्को भनेको जवाफदेहिताको मैले के महसुस गरेको छु भने म योजना आयोगमा हुँदाखेरिको बढी अनुभव छ, मन्त्री पदमा हुँदाखेरि मैले त्यस्तो अप्ठ्यारो महसुस गरिनँ।
भन्दा
योजना आयोगमा हुँदाखेरि चाहिँ कुनै पनि चिज परिवर्तन गर्न जरुरी छ हामीलाई लाग्छ र यसरी यो गरौँ न भन्दाखेरि चाहिँ तपाईँको you have 10 different reasons why you can't do that है। तपाईँलाई यो कारणले मिल्दैन, यो कारणले मिल्दैन, यो कारणले मिल्दैन, यो कारणले मिल्दैन, 10वटा रिजन आउँछन्, नगर्ने कारण आउँछन्।
नगर्ने कारण 10,
तर एउटा कारण त दिनुहोस् कुन तरिकाले गर्न मिल्छ यो कुरा, यो परिवर्तन गर्नु छ, मेरो स्वार्थको लागि होइन, मैले जे डेलिभर गर्छु भनेर आएको छु बाचा गरेर हो त्यो डेलिभर गर्नको लागि यो काम गर्नु छ भन्दाखेरि यो यो तरिकाले हुँदैन भन्ने चाहिँ 10वटा रिजन आउँछन् है। तर यसरी मिल्छ भन्ने खालको रिजन चाहिँ एकदमै कम आउँछ कि, अनि त्यसले गर्दाखेरि पनि अलिकति द्वन्द्वको अवस्था, दबाब चाहिँ त्यसरी पनि पर्न जान्छ जस्तो मलाई लाग्छ। अब राजनीतिक नेतृत्वले मैले डेलिभर गर्नै पर्छ, त्यसकारण तपाईँले जसरी भए पनि मिलाउनुहोस् भन्छ, कर्मचारीले यो तरिकाले मिल्दैन, यो तरिकाले मिल्दैन, यो तरिकाले मिल्दैन भनेर प्रोसेसमा र कानुनमा अल्मलाउन खोजिसकेपछि त्यहाँ द्वन्द्व सिर्जना हुन्छ। अब मेरो अनुभव चाहिँ कस्तो भएको छ भने फेरि कानुनले मिल्दैन भने राजनीतिक नेतृत्वलाई कर्मचारीले प्रष्ट रूपमा यो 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 कानुन चाहिँ परिवर्तन गरेर आउनुहोस् भन्ने हो भने राजनीतिक नेतृत्व फेरि कानुन परिवर्तन गर्न जान्छ। तर नेपालको अब 6 वर्ष म सांसद भएँ, सांसद बन्दाखेरि चाहिँ मेरो अनुभव फेरि कस्तो रहेको छ भनेदेखि हाम्रो देशमा अन्तत त्यस्तो मलाई लाग्दैन, हाम्रो देशमा कस्तो रहेको छ भने कानुन बनाउने कर्मचारी हो, किनभने ड्राफ्ट कर्मचारीबाट जान्छ कि, अनि त्यो ड्राफ्ट गर्दैखेरि एकदम आफ्नो स्पेस कहाँ छ, आफ्नो प्रभाव कहाँ हुन्छ, इभन कतिपय अवस्थामा त आफ्नो सिट सुरक्षित छ कि छैन भन्ने सम्बन्ध पनि हेरेर कानुनहरू बनाइन्छन्।
र त्यो कानुन जब संसदमा पुग्छ,
अनि त्यो ड्राफ्ट बोकेर संसदमा जाने त राजनीतिक नेतृत्व होइन,
संसदमा त अब मन्त्री परिषदबाट त संसदमा जाने भयो। संसदमा गएपछि हामीले धेरै कानुनहरूलाई त रिराइटकै अवस्थामा पनि लगेका छौँ, त्यो बार्गेनिङ, त्यो नेगोसिएसन पनि हुन्छ। तर कति कानुनहरूमा चाहिँ त्यो कर्मचारीलाई अब त्यहाँ कस्तो हुन्छ भने छलफल गर्ने समितिहरूमा पनि, छलफल गर्ने ठाउँमा पनि त कर्मचारीहरूको लाइन हुन्छ। अनि त्यसपछि उहाँले अभिभावक छैन भन्नुभयो, कर्मचारीको अभिभावक धेरै हदसम्म मन्त्रालयको मन्त्री नै हो भन्छु मैले त, किनभने मन्त्रीले एउटा भिजन त बोकेर आएको हुन्छ, तर दुइटैको उद्देश्य चाहिँ एउटै हुन्छ कि मन्त्रालयको। त्यसले गर्दाखेरि मन्त्रीले प्रायःजसो कर्मचारीसँगै सोधिराखेको हुन्छ, सांसदहरूको प्रश्न एकातिर हुन्छ, मन्त्री र कर्मचारीको एउटा लाइन हुन्छ त्यहाँ गइसकेपछि चाहिँ के। अनि त्यसले गर्दाखेरि पनि कतिपय कानुनहरू चाहिँ जस्तो ड्राफ्ट भएर आयो यताउति अलि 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 तानिन्छ, अलिअलि चेन्ज हुन्छ, धेरै सिग्निफिकेन्ट चेन्ज हुँदैन, त्यो मैले देखेको छु।
नेगोसिएसन
त्यसले गर्दाखेरि चाहिँ यो द्वन्द्वका केही यो आफ्नो स्पेस अनुसार होइन, अनि त्यसपछि चाहिँ ड्युरेसन कति छ, कर्मचारीहरूको एउटा अर्को कस्तो पनि मनोवृत्ति हुँदो रहेछ भनेदेखि यो मन्त्रीज्यू त 2-4 महिना त हो नि, कति दिन टिक्नुहुन्छ टिक्नुहुन्छ, हामी त यहाँ सधैँ बस्ने हो, गराउँदै गर्नुहुन्छ हो, यो गराउँदै गर्छन् हुँदै गर्छ भन्ने खालको मेन्टालिटी पनि देखिन्छ क्या कतिपय अवस्थामा। द्वन्द्व यिनीहरूबाट हुन्छ र द्वन्द्वको समाधान भनेको कानुन प्रष्ट रूपमा अब्जेक्टिभ एकदमै, र जे मन्त्रीले भिजन बोकेर आएको छ डेलिभर गर्न त्यो अनुसारको कानुन भयो भने यो इम्प्लिमेन्ट गर भनेर भन्न सजिलो हुन्छ, किनभने उहाँहरू त इम्प्लिमेन्टर हो नि त होइन, त्यो सजिलो हुन्छ। तर त्यहीँ पनि फेरि धेरै खेलो फड्को चाहिँ त्यहीँभित्रबाटै हुन्छ भन्ने चाहिँ मेरो अनुभव छ।
चल्छ। संसद बनाएको र सांसद बनाएको दुईटै संरचना कानुन बनाउनलाई हो। कर्मचारीले बनाएको कानुन पढ्ने फुर्सद पनि छैन वा जान्दैनन्, बुझ्दैनन् भने व्यक्तिको योग्यताको पनि गम्भीर प्रश्न हो।
हो
व्यक्ति आफू कता गुच्चा खेल्दै खेल्दै हो कि हुलदङ्गा गर्दा गर्दै सांसद बनेर आयो, मन्त्री बन्यो, अनि दोष कर्मचारीलाई लाउने।
होइन,
कर्मचारीले त संविधान हेर्न पर्ने होला, विधि हेर्न पर्ने होला, उसका केही कमिटमेन्ट छन् होला। तपाईँलाई त्यो कानुन मन पर्दैन भने तपाईँले संसदबाट रिजेक्ट किन गर्नुहुन्न? त्यो लाछाप किन लाउनुहुन्छ त्यसमा?
दोषको कुरै होइन, दोषको कुरै होइन। कर्मचारीलाई नै कानुन ड्राफ्ट गर्न दिएको हुन्छ, उहाँहरूलाई दिएअनुसार नै उहाँहरूले गर्नुहुन्छ, ड्राफ्ट गरेर लानुहुन्छ, दोषको कुरो होइन। मैले खालि के भन्न खोजेको भने जसले ड्राफ्ट गर्छ उसले आफ्नो इन्ट्रेस्ट हेर्छ हो, अनि कहिलेकाहीँ त्यो कर्मचारीले इन्ट्रेस्ट जुन ड्राफ्टमा रिफ्लेक्ट भएको छ त्यो सांसदहरूले गरेको जनतासँग गरेको प्रतिबद्धतासँग हुबहु मिल्दैन, अर्थात् उहाँहरूले जे डेलिभर गर्छु भन्नुभएको छ त्यो कानुनले डेलिभर गर्न दिँदैन। अब संसदमा सांसदहरू के हेरेर बसेका छन् भन्ने कुरा भयो। सांसदहरूले त्यो धेरै नेगोसिएसन गरेर सिग्निफिकेन्टली चेन्ज गरेको थुप्रै उदाहरणहरू छन्, त्यो गर्नुभएको छ, नगरेको होइन। तर the level of reluctance कति हुन्छ त्यहाँ नेगोसिएसनमा, कतिसम्मको रिलक्टेन्स हुन्छ, रेसिस्टेन्स हुन्छ र त्यसपछि नेगोसिएसन हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई झल्को मात्रै दिन खोजेको।
म अब बल्ल हामी संस्थाको विषयमा आयौँ।
हजुर, यस,
सरकारका दुईटा संरचना रमेश सर, एउटा स्थायी सरकार, अर्को इलेक्टेड गभर्मेन्ट वा जो जनप्रतिनिधि भएर आउँछन्, उहाँहरूबिच कानुन बनाउँदा नेगोसिएसन चल्छ। झट्ट सुन्दाखेरि कस्तो अप्रिय शब्द होइन, दुइटैले एउटै सोच्न पर्ने हो नि, पिपुल सेन्ट्रिक हुनुपर्ने हो। एउटा राजनीतिक नेतृत्व आफ्नो भोट केन्द्रित छ, ब्युरोक्रेसीले आफ्नो स्पेसको खोजी गरिरहेछ। यसरी संरचना बलियो हुन्छन्। तपाईँको एउटा चर्चित भाषण थियो तपाईँ पदमा हुँदै, हाम्रा हाकिमहरू ब्रिफकेस बोकेर आउँदैछन् गृहमन्त्रीज्यू, त्यो नसमात दिनु होला भन्ने। संरचना बन्छन् यसरी? अब
यो हिसाबले बन्दैन है। अब हामीले अहिलेको सरकार के छ भने सबैले सुशासनको नारा नदिएको कोही पनि छैन, सबैले सुशासनकै म्यान्डेट छ है।
यो त म्यान्डेट पनि सुशासनको यो सरकारको त
यो अहिलेको जुन हिसाबले म्यामले पनि भन्नुभयो, जुन कर्मचारी र चाहिँ राजनीतिक कर्मीहरूको बिचको चाहिँ जुन एउटा चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ नै भनौँ न एक प्रकारले, उसले चाहिँ कर्मचारीले आफूलाई सेन्टर गरेर गर्छ, गरेकै हो।
हो,
हामीले देख्यौँ नि मुख्य सचिवहरू फाइल बोकेर चाहिँ यो कुलिङ पिरियडको लागि लज्जास्पद है, यो हामीले देखेकै हो नि।
हटाउनलाई।
अनि राजनीतिमा लागेका कतिपय त राजनीतिमा लागेका राजनीतिक कर्मी नै हुनुहुन्छ, कति त पेसाकर्मी पनि छ नि त फेरि है। ती यिनीहरूको चाहिँ यिनीहरूलाई कसरी उ गर्ने, यो ब्रिज, यो चाहिँ ग्यापलाई कसरी ब्रिज गर्दै जाने भन्ने कुराहरू चाहिँ अहम हो है। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यसको पनि एउटा सल्युसन छ। हामीले सधैँ के गर्नुपर्छ भने करेक्ट प्रोसेसबाटै रिजल्ट ल्याउनु पर्ने हुन्छ।
एक्ज्याक्टली,
एउटा भनाइ छ नि, if you fail to achieve your dreams, change your ways but not principle.
Principle.
Tree changes leaves not root. त्यो प्रिन्सिपल चाहिँ उ गर्नु हुँदैन।
हामीले चाहिँ त्यो प्रिन्सिपलमै टेकेर, संविधानमै टेकेर, कानुनमै टेकेर ढिलो हुन्छ भने ठोक्नु पऱ्यो नि त। किन ढिलो भयो, मलाई यो डेडलाइन दिनु पऱ्यो, यति दिनभित्र मलाई चाहियो भन्नु पऱ्यो। यदि त्यो कर्मचारीमा त्यस्तो छ भने उसलाई चाहिँ त्यहाँबाट अर्को हटाएर अरू कर्मचारीहरू पनि ल्याउन सकिन्छ नि त। यहाँ विज्ञहरू धेरै छन् नि त है। यसलाई पनि यो मिसअन्डरस्ट्यान्डिङलाई, यो ग्यापलाई गर्नुपर्छ।
तर त्यो कम गर्ने भन्दा हामी कहाँ बढेको देखिन्छ। रिसेन्टली संसदमा जो हाम्रो सार्वभौम थलो हो, लोकतन्त्रको सबैभन्दा माथिल्लो निकाय पनि हो संसद, समितिहरूका के दृश्य हेऱ्यो भने राज्यका निकायहरू जसको चेन अफ कमान्ड छ, सरले अघि मुख्य सचिव भन्न त जानलाई मात्र जाने हो भन्नुभयो, तर कर्मचारीको सर्वोच्च पद हो। हाम्रा इकाइहरू छन्, तिनका प्रमुखहरू बोलाएर ल्याएर हुर्मत लिने काम, सांसदहरूलाई कसैको हुर्मत लिने अधिकार छ कि राज्यलाई यो डाइरेक्सनमा लिन्छौँ भनेर कानुन र विधि बनाउने अधिकार छ?
एब्सोल्युटली। जस्तै त्यो यहाँले भन्न खोजेकै अस्तिकै कुरा होला, नेपाल प्रहरी सङ्गठनको प्रमुख र चाहिँ
हो, दुईटा प्रहरी प्रमुख एउटै ठाउँमा हुनुहुन्थ्यो, कोहीको हुर्मत लिँदै थिए प्रहरीको।
एउटै हुनुहुन्थ्यो माननीय खगेन्द्रजीको कुरा गर्नुभयो होला, स्पष्टै कुरा गरौँ न, किन उ गर्नुपर्ने होइन।
हो,
यसमा चाहिँ के छ भन्दाखेरि मैले देखेको कुरा त्यो समितिले के के भइरहेको छ, लेखा समितिको कुरा होला, के के भइरहेको छ भन्ने उसले बुझ्न पाउनुपर्छ,
अवश्य।
उसले बुझ्न पाउनुपर्छ। तर त्यसको पनि एउटा तरिका हुन्छ नि त, मर्यादित तरिका हुन्छ नि त होइन। माननीय खगेन्द्र सुनारजीले चाहिँ मर्यादित हिसाबले साइलेन्टली भनौँ न इन्फर्मेसन कलेक्सन गरेर कम्पिटेन्ट अथोरिटीलाई दिने न हो उहाँहरूले त, तरिका छ नि त, उहाँले पाउनुहुन्छ।
बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ।
तर त्यो तरिका पुऱ्याएर सबै चाहिँ तथ्य प्रमाणहरू जुटाएर कम्पिटेन्ट अथोरिटीलाई दिनु उहाँले पाउनुहुन्छ। तर जुन हिसाबले यहाँले चाहिँ एउटा शब्द युज गर्नुभयो त्यो चाहिँ गर्न पाइँदैन। त्यसरी चाहिँ तर्साउने ऊ गर्न चाहिँ त्यो पाइँदैन। त्यो चाहिँ सांसद, एउटा माननीय सांसदको त्यो हैसियतभन्दा चाहिँ हामीलाई मान्य सांसद भन्न पनि लाज लाग्छ त्यो भन्दाखेरि। तर उसले चाहिँ अनुसन्धान चाहिँ गर्न पाउँछ।
हालै मुख्य सचिवको विदाई देख्यौँ हामीले सिंहदरबारबाट, अलि अलि फरक। 30-35 वर्ष यो देशका लागि सेवा गरेको मुख्य सचिव बनेको व्यक्तिको राजनीतिक नियुक्ति भएका व्यक्तिले विदाई गरे, प्राइम मिनिस्टरले मन्त्रीले पनि टाइम पाएनन्। कर्मचारीको मनोबल बढ्छ यसरी कि अघि यो केही कर्मचारी खुरापाती काममै लाग्छन् भन्ने जस्तो त्यतै बढी ध्यान जान्छ। हाम्रो विदाई त यस्तो हुँदो रहेछ मुख्य सचिवको एउटा राजनीतिक नियुक्ति, न संविधानप्रति राजनीतिक नियुक्ति अनेस्ट छ, न कुनै लोकसेवा पास गरेर आएको, कहीँ ऊ जवाबदेही हुँदैन राजनीतिक नियुक्ति, त्यहाँबाट विदाई गरिन्छ भनेपछि मनोबल कर्मचारीको घट्नुका पछाडिका कारणहरूमध्ये यस्तै यस्तै हुन्।
धेरै कुरा छन् होइन, मनोबल एक दिनमा घट्दैन र सक्षम कर्मचारीलाई कसैको मनोबल घटाउन कसैले सक्दै सक्दैन, त्यो सक्दै सक्दैन।
हो, सक्नै सक्दैन।
मनोबल कमजोरको मात्रै घटाइन्छ होइन। कोही डराउँछ, जो डराउँदैन त्यसलाई थर्काउन कसैले सक्दैन। यो चाहिँ कसैको मुखमा ल्याएर खाना कोच्दिमा खाइन्न। यो मनोबल मात्र होइन कि त्यो क्षमता, अघि सुरुवात हाम्रो आज भयो कि दबाबमा हो। कुनै पनि कुरा राजकाज चलाउने कुरा निरन्तर दबाबमै हुने चिज हो।
Every day every time.
Every time कुनै पनि मान्छे राजकाजमा बस्छ। अब भनौँ न मान्यजीहरूको त काम के छ यसो सोध्यो भने मान्यजीको त कामै केही छैन जनताको नजरमा। के काम छ मान्यजीको? झोलिङ पुल ल्याइदिन्छु, त्यो ल्याइदिन्छु, त्यो मान्यज्यू काम हो त्यो। उहाँ के गर्नु गएको भने कानुन बनाउनु गएको, त्यो त उहाँलाई आउँदै आउँदैन गर्ने कि त। अब नआएपछि जसले जान्ने छ त्यसले बनाउने। हेर्नुहोस् एउटा कुरा, कर्मचारीले कहिले पनि भिजन हुँदैन। कर्मचारी हामी भिजन हुन्छ, हामी त्यो एक्सप्रेसै गर्दैनौँ। भिजन त मन्त्रीले बनाए हुन्छ, निर्देशन दिए हुन्छ होइन। अझ सरकारले सैद्धान्तिक सहमति सुरुमै लिएको हुन्छ, त्यो प्रधानमन्त्री पनि कर्मचारी हो, के अरे राजनीतिक हो। त्यहाँ समिति छ क्याबिनेटमा, त्यो समितिमा गएर छलफल हुन्छ, विधेयक समिति भन्ने छ, के के नाम राख्यो होला, हाम्रो बेलामा त्यो थियो। त्यहाँ कत्रो डिपेन्ड गर्नुपर्छ। डिपेन्ड गर्दा हामीले के भने यो किन लेखेको भनेर दफावार हामीले भन्नुपर्छ।
हो,
यो किन लेखेको भनिदिन्छ, उहाँले यो मिलेन यो लेख्नुहोस् भने लेखिदिन्छ। यो फुर्सद छैन, तपाईँ गर्दै गर्नुहोस्, मलाई सही गर्न ल्याउनुहोस् है। धेरै म संसदीय समितिहरूमा गएको छु, विधेयक बनाउने समितिमा, त्यहाँ हेरेर त मलाई लाग्छ त्यो सभापति बिचरा निरिह हुन्छ, त्यो विधेयक बनाउँछ नि, कोही आउँदै आउँदैन, ल हतार छ कहाँ मिटिङ जाने, किनभने मन्त्रालय, यो मन्त्रालयमा झोलिङ पनि ल्याउनु छ, फलानुलाई सरुवा गर्नु छ, त्यो कामै छैन क्या त्यो। मतलब जे कामलाई मान्यजी गएको हो भोलि त्यो काम नगरेपछि अब बाई डिफल्ट कर्मचारीले नगरिकन देशै नचल्ने भयो। अब तपाईँले कर्मचारीले गरेको देश हो यो अहिलेसम्म, त्यो भन्नु होला नेताले बनाएको होइन है। त्यस कारण चाहिँ म के भन्छु, नेताले बनाउन थाल्नुहोस् त देश, कर्मचारीले तपाईँलाई कसरी सहयोग गर्छ। हेर, तिनवटा फिल्ड नभइकन कुनै पनि देश बन्दैन, क्लियर। एउटा हुन्छ कर्मचारीको नेतृत्व सचिव, एउटा हुन्छ वैज्ञानिकहरू जसमा लगातार रिसर्च गरिरहन्छन्, अर्को हुन्छ पोलिटिसियन। चाहे ग्रिन रिभोल्युसनको कुरा हेर्नुहोस् विश्वमै, भारतको ग्रिन रिभोल्युसनको कुरा हेर्नुहोस्, मिल्क रिभोल्युसनको कुरा हेर्नुहोस्, त्यहाँ नेतृत्व राजनीति नली हुँदैन, किनभने त्यहाँ विभिन्न अप्सनमा डिस्कसन हुन्छ। अर्को राजनीतिक दलको अर्को उल्टा हुन्छ, एउटाले गान्धीवाद चाहिएको छ, एउटालाई त एकदम क्यापिटलिजम चाहिएको छ, समाजवाद चाहिएको छ, कसलाई चाहिँ नि सबै बाँडेर खाउँ
समाजवाद चाहिएको छ, कसैलाई साम्यवाद चाहिएको छ, त्यो त भोट माग्ने तरिका हो उहाँहरूको।
होइन, त्यहाँ भन्छन् पनि त्यही, त्यो भयो भने भोट अर्कोचोटि पाउँदैन नि, एकचोटि त झुक्का झुक्का अर्कोचोटि पनि भोट लिन्छ। यो कारणले गर्दा के भने हाम्रो इन्कम्पिटेन्ट पोलिटिसियन्स हो। अब यस्तो देखिसकेपछि कर्मचारी त धेरै पढे लेखेको हुन्छ, धेरै हन्टर खाएको हुन्छ, धेरै देश घुमेको हुन्छ, पर्पजफुल्ली घुमेको हुन्छ, त्यो टुरिज्मलाई होइन। मै पनि कहीँ यो देश 30-40 कमसेकम 25 देश घुमेँ होला, मैले कहिले पनि त्यहाँ गएर बिजनेस बाहेक अरू कुरा गरेर गएर घुम्ने त मैले फुर्सदै भएन। त्यहाँको डिजीसित भेटेको छ, त्यो नेपालको बारेमा भनेको छ, प्रेजेन्टेसन गरेको छ, कहिले फुर्सद भएन हामीलाई। ताकि त्यहाँ गएर हाम्रो नेपालको बारेमा पनि भन्यौँ, तिनीहरू पनि सिक्यौँ। यति गरेर हामी हावा खाइसक्यौँ। यति जान्ने हुँदा हुँदा दुनियाँ देखेर गर्दा त हामी हावा खाएपछि बिचरा नेताहरूले के गरे, एकछिन सम्झिनुहोस्, सांसद नभए देश चल्दैन, डिक्टेटरसिपमा त चलिरहेछ, चुनाव नभए देश चल्दैन। अरब कन्ट्री सबै राजाको कहिल्यै चुनाव हुँदैन, शान्ति छ, विकास छ, सुशासन छ, धार्मिक सहिष्णुता छ।
हामीले अपनाएको राजनीतिक प्रणाली हो नि त यो,
हो, मुख्य कुरा तपाईँले जस्तो राजनीति प्रणाली पऱ्यो, जस्तो रुख रोप्नुभयो त्यस्तै फलेको छ। अब हामीले पार्लियामेन्ट्री डेमोक्रेसीमा के भने ब्युरोक्राट भनेको के हो, ब्युरोक्रेसी भनेको के बुझ्नु पऱ्यो। ब्युरोक्रेसी भनेको त्यो विषयको विज्ञले शासन त्यो सहयोग दिने। अब त्यसलाई के भने सिभिलमा को कन्ट्रोल हुनुपर्छ, चाहे आर्मी होस्, पुलिस होस्, ब्युरोक्राट्स होस्, त्यो चाहिँ इलेक्टेड प्रतिनिधिको त्यसमा कन्ट्रोल हुनुपर्छ भन्ने डेमोक्रेसीको कुरा हो।
हो, नागरिकबाट अनुमोदित।
तर त्यो नभए के हुन्छ, चल्दैन देश। हेर्नुहोस्, अहिले म तपाईँलाई सबभन्दा राम्रो चुनाव सुशीला कोइरालाले के सुशीला कार्कीले गराए, गुलेली पनि चलेन, भँगेरा पनि मरेन। योभन्दा अगाडि राम्रो चुनाव खिलराज रेग्मीले गरे, सब ब्युरोक्राट मन्त्री थिए, खिलराज रेग्मी आफै ब्युरोक्राट। त यो नभनेको जनताको डेलिभरी दिने मामलामा हामीले चाहिँ को राम्रो भन्ने जो जान्ने छ त्यही राम्रो, तर त्यो डेमोक्रेसी होइन। डेमोक्रेसी प्रतिनिधित्व भएन भने हामीलाई त्यस्तो राम्रो मात्रै हामीलाई चाहिएको होइन, हाम्रो पनि चाहिएको हो प्रतिनिधिलाई हो।
प्रतिनिधित्वको सवाल पनि उठ्छ। हो, प्रतिनिधि हरेक समुदायले, वर्गले।
यो अब योमा कसरी म्याच गर्नुहुन्छ हेर्नु, उहाँहरूले भन्नुहुन्छ यत्रो समस्या, अब 35 वर्ष त हामी यो व्यवस्था ल्यायौँ नि त होइन, पञ्चायतमा 35 वर्षमा यही कुरा रिपिटेसन छ हरेक वर्ष, हरेक वर्ष कसरी हुन्छ यस्तो? हेर्नु अमेरिकामा के हुन्छ हेर्नुहोस् एकचोटि, अमेरिकामा सरकारले विधेयक लाँदैन, सांसदले लान्छ अमेरिकामा। किन गर्नुहुन्न तपाईँ? सरकारले विधेयक लाने बन्द गर्नु, कर्मचारीले कहाँबाट लान्छ त? कर्मचारीले विज्ञको रूपमा समितिमा बोलाउनुहोस्, उसले भन्छ तपाईँको यो दफामा तपाईँको कुरा के हो, छलफल गर्नुहोस्, अगाडि भन्नुभयो। ए भाइ डेमोक्रेसी भनेको बाधे बाधे जायते तत्त्व हो त, हाम्रो त उहिले शास्त्रमा त हामीलाई भनेको डेमोक्रेसी त्यही हो, चाहे राजाले गरेको चाहे चुनाव गरेको नगरेको,
अहिले कर्मचारी संयन्त्र दबावमा छ अहिलेको सरकारबाट, अहिले छ कि छैन?
जहिले पनि थियो। म पनि दबाबमा थिएँ, मैले क्लियर गर भने तपाईँलाई चित्त बुझ्दैन भने मलाई सरुवा नगर्नु होला, म राजीनामा गरेर हिँड्छु। मन्त्रीहरूले साफ भनिदिएको, रेस्पेक्ट गर्नुभयो। त्यही कर्मचारीले स्ट्यान्ड लियो भने राजनीति गर्ने मान्छेले सम्मान गर्छ। हेर्नुहोस्, जब सानो सानो स्वार्थको लागि पछि पछि लाग्छ नि, होला उसलाई एकछिन उसको पनि अब मन्त्रीको कोठामा जाँदाखेरि पनि सचिव हुँदा होइन, हामी अब सचिव मन्त्रीसँगै बस्थ्यौँ, मन्त्री आएपछि हामी सट्टै मन्त्री कोठामा जान्छौँ कि किनभने आउनु भएको छ, अब ब्रिफिङ छ, मर्निङमा अलिकति रमाइलो पनि हुन्छ।
ब्रिफिङ के छ, कसो छ,
त्यहाँ अलरेडी यति कार्यकर्ता छ, सचिव गएर त बस्ने कुर्सी पनि खडा खडा उभि उभि बस्नुपर्छ, खद्दार सरदार नेता सेता उनीहरूसँग कच्चाको छोड्दा पनि छोड्दैन भने त्यसरी किन मन्त्रीले बोलाएको? हुर्मत त त्यहाँबाट लिन्छ नि सचिवलाई, सहसचिव सचिव उपसचिवलाई हुर्मत नेताहरूले यसरी लिन्छ। अनि तपाईँले यसले गरेन सब गर्न मिल्छ? पहिला आफ्नो घर कुचा लगाएर ठिक पार्नुहोस्। नेताहरू मेरोमा तपाईँहरू कम्पिटेन्ट बन्नुहोस् पहिला। तपाईँले ल्याचुक छाप औँठा छापहरूलाई मन्त्री दिनुभएको छ पार्टी चलाउन देश चलाउन, त्यसले सक्छ सचिवसित भनेको। जिद्दी गर्नुहुन्छ, जिद्दी गऱ्यो भने त उसले भन्छ नि यो त मिल्दैन, गरे गर्नुहोस् जे गरे गर्नुहोस्। ल आज भनिदिनुहोस् प्रधानमन्त्रीले मन्त्रीले तपाईँले ल्याउनु सबै कुराको जिम्मा मन्त्री प्रधानमन्त्री हुन्छ अख्तियारमा जहाँ जहाँ त्यो भनेको दिन कर्मचारीले सब कुरा ढोकै खोलेर गर्छ, तपाईँलाई जे मन लाग्यो गरे हुन्छ, तर गर्न मिल्दैन। आफूले जिम्मा कसैले लिँदैन। हेर्नुहोस् आजसम्म अहिले बल्ल एक दुईवटा प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्री मुद्दा चल्यो, मुद्दा त लिनै भएन।
मुद्दा चलेको छ नभए
प्रधानमन्त्रीकोले त मुद्दा लाग्दै नलाग्ने कानुन बनाएर कसले बनायो? यही प्रधानमन्त्रीहरूले बनाएको त हो नि। तपाईँ आफूलाई एकाउन्टेबल बनाउनु भएन नेताहरूले, अनि कर्मचारी मात्रै एकाउन्टेबल छ भन्दै हिँड्नुभयो भने त देश जे जस्तो छ यही बनेको कारणै हो। यसमा केही पनि दबाब त छ, अब कसैले जागिर छोडेर हिँडेको छन् अहिले पनि फटाफट जागिर छोडिरहेको छ।
अहिले चलिरहेछ।
अहिलेको सरकारमा जस्तो कर्मचारी दबाबमा कहिले पनि थिएन होला।
अहिलेको जस्तो
अहिलेको जस्तो प्रश्न कुरा भन्नु अब भुल्नै नसक्ने, भन्नै नसक्ने, कहिले यो कानुन 55 भन्दैछ, कहिले 30 भन्दैछ, कहिले चाहिँ ढाङ्गे निकाल्दैछ, कहिले सरुवा गर्दैछ।
के दबाब देखिरहनु भएको छ तपाईँले बाहिरबाट हेर्दा?
अब त्यो प्रधानमन्त्रीजी भेट्न पनि पाइन्न, मन्त्रीजी प्रधानमन्त्रीजी गुनासो गर्न पनि छैन। उता कसैले कसैलाई पिट्यो, कसैलाई केटेको भने गृहमन्त्री त्यहाँ बरु भेट हुन्छ। को छ प्रधानमन्त्रीको अहिले कर्मचारीको होइन? अस्ति त्यो सेनालाई एउटा सांसदले आफै सेक्युरिटी कर्मचारी, त्यो सेना भनेको चेन अफ कमान्डमा चल्छ भने सेक्युरिटी कर्मचारीलाई थाहा छैन भने अरू सेना त्यसलाई केही भइदिएको भए त गोली हानिदिन्थ्यो नि। त्यो गएर गृहमा फेरि के अरे
हाम्रो शब्दकोमा पनि होला, म रमेश सरलाई जाउँला।
सुन्नुहोस् एकछिन,
नगर प्रहरी भनेर भनियो, नगरको सुरक्षा हेर्ने गरी कति सुरक्षा निकायको चेन अफ कमान्ड बुझ्या हुन्छन् भन्ने अर्को कुरा हो,
होइन होइन कसले पनि हामी त सामान्य मान्छेले बुझाएको हुन्छ, चेन आर्मीलाई जिस्काउने चिजै होइन नि, तपाईँ नबुझेर होइन, बुझेरै गरेको।
होइन? त्यही त मान्ने कुरा त कसैलाई होइन सुरक्षा निकाय।
अब के भयो भने त्यो त रक्षा मन्त्रीको हो अहिले, अनि छोड्छन् प्रधानमन्त्रीको राइट ह्यान्ड भनेर धम्की हो नि त्यो, ध्वास दिएको हो नि त्यो।
प्रधानमन्त्री
हेर्नुहोस्, जब तपाईँको अस्तित्वको सवाल आउँछ तपाईँको साथी मित्र भाइ दाजुभाइ भन्ने हुँदैन। त्यो
अहिले कर्मचारी सर्वाधिक दबाबमा छन् तपाईँले भनेपछि काम गरेका छन् दबाबमा कि काम पनि भएको छैन दबाबका कारण?
काम त भइरहेको छ। तल्लो लेभलको जुन डेलिभरी छ नि, पिपलको डेलिभरीमा कुनै समस्या छैन अहिले। ग्यास भएन त्यो अर्कै सिस्टम, अब यो डिस्ट्रिब्युटिभ सिस्टमको नेपालको समस्या हो, त्यो नै हामीले त्यसलाई टेक्निकल्लीबाट सजिलैसित सल्भ गर्न सकिन्छ, तर एकै दिनमा अब हुँदैन, टाइम लिन्छ। बस सजिलो। यहाँ मैले नेपालमा धेरै जसो समस्याहरू टेक्निकल समस्या हो, टेक्निकल्ली एड्रेसै गराएको छैन कि मान्छेले।
दबाब मात्र छ कि इन्फर्मल शब्द सोधेँ सरलाई, अहिले डराउँछन् पनि होइन बालेन सरकारसँग कर्मचारी?
धेरै धेरै डर होइन, नेताहरू सब डराएका डराइ छन्, पत्रकारै डराएका डराइ छ, सबै विपक्षी नेता पनि डराएका छन्।
नेता पनि डराएछन्, कर्मचारी मात्र होइन।
अब देश खत्तम भयो के भयो रोइरहेछन् नि। मैले काम गर्न पाइनँ, हामीले काम गर्न किन पाएन? जनताले बहुमत दिएनन्। हामीले संविधान संशोधन गर्न यो गर्न पाएन, 2/3 दिएनन्। गुनासो यति थियो 35 वर्षदेखि, अहिले 2/3 दियो, बहुमत दियो त खुसी हुनु परेन नेताहरू।
हो।
ए हामीलाई त दिनु भएन, यसलाई दिएको हुनाले जनतालाई धन्यवाद दिँदै सहयोग गर्नु पऱ्यो नि। पोजिटिभ कुरा माग छ भने दिनुहोस् न, प्रधानमन्त्रीले माग किन पुरा गर्दैन? तर तपाईँ भन्नु चाहिँ यो भएन, कहिले लुसिफर भनेको छ, कहिले उसको हानेको छ, कहिले दलाई लामा भन्दै हिँड्नुहुन्छ भने तपाईँको पछि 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 लाएर हिँड्छ। यो 2/3 पाएको प्रधानमन्त्री ऊ हिँड्दियो मुस्ताङमा लाएर। कुनै प्रधानमन्त्री मुस्ताङ गएको देख्नु भएको छ आजसम्म? त्यो मुक्तिनाथ यताउता गएको पशुपति त छिर्दैन यहाँ मन्त्रीहरू। अनि तपाईँको यहाँ 94% नेपालीहरू 94% आस्था छ कि छैन, तर कल्चरल्ली रिचुअल्ली घरमा व्रतबन्ध होस्, गाडी किन्दा होस्, गाडी बेच्दा होस्, घर सर्दा होस्, मर्दा होस्, व्रतबन्ध गर्दा होस्, त त्यो पण्डित नभए नहुने देशमा यस्ता यस्तो कुरा गरेर हिँडेपछि त्यो सस्टेनेबल हुन्छ राजनीतिक प्रणाली?
त तपाईँको एउटा कुराको विमला म्यामसँग आन्सर लिएँ, डर पनि काम लाउने माध्यम रहेछ।
कुरा
म त्यसमा प्रिन्सिपली व्यक्तिगत रूपमा कति एग्री छु, डरले अहिले काम भइरहेछ
डरले गरेको काम थाहै हुँदैन, संयन्त्र बलियो हुँदैन। यो मनैबाट त्यो अकाउन्टेबिलिटीको, त्यो जवाफदेहिताको फिल नहुन्जेलसम्म डर भनेको त्यो माओवादी द्वन्द्वको बेलामा हामीले देखेका थियौँ कि दुईटा श्रीमती जनसरकारको डरमा दुईटा श्रीमती ल्याउनेको भागा भाग, रक्सी खानेको भागा भाग थियो।
जनसरकार।
शान्ति सम्झौता पछि हामी फेरि गयौँ, एउटा सोसियोलोजिस्टको टिमसँग म पनि पुगेको थिएँ, सबै त्यो भागेकाहरू जम्मै आएर फेरि त्यही गरिरहेको थिएँ है। त्यो डरले हुँदैन त्यो हो।
त्यसो त द्वन्द्वकालमा माओवादीले तास खेल्नेलाई तास खुवाइदिन्थ्यो, पछि चाहिँ क्यासिनो जति जम्मै उनीहरूकै कब्जामा भए।
त्यो भएर डर शब्द प्रयोग नगरौँ। अहिले डेलिभर गर्नुपर्छ भनेर पछि लागेको छ सरकार, त्यसले गर्दाखेरि अलिक स्पिड अप भएको छ भने म त्यसलाई मानौँ। कर्मचारी डराएर डेलिभर गर्ने भन्ने खालको कुराले संयन्त्र बलियो भएको छ भन्ने सन्देश दिँदैन, त्यो एउटा पक्ष भयो। अर्को चाहिँ अब दुई तिनवटा क्लेमहरू, जुन क्लेमहरूमा म त्यति एग्री गर्दिनँ। एउटा क्लेम, सांसदहरू भनेको केही पनि जान्दैन, यिनीहरूले केही पनि गर्दैन भनेर त्यो त्यसरी सबैलाई ड्याममै गर्नु पनि ठिक होइन। सांसदहरू एउटा पोलिटिकल भिजन लिएर आएका हुन्छन्, टेक्निकल्ली जान्दैनन् होला, किनभने टेक्निकल्ली उनीहरूले त्यो पढेको हुँदैन, तर भिजन हुन्छ र त्यो भिजन अचिभ गर्नको लागि टेक्निकल्ली त हामीले ट्याक्सबाट तलब खुवाएर पेन्सन खुवाएर राखेको कर्मचारी छ नि त, त्यो कर्मचारीको काम के हो? टेक्निकल्ली मिलाउने हो त्यसलाई, होइन? भिजन दिने त राजनीतिक कर्मी नै हो र राजनीतिक कर्मीले भिजन दिन सकेन भने प्रश्न गर्नु पर्यो। तर कानुन बनाउन जान्दैन, यो गर्न जान्दैन, त्यो गर्न जान्दैन भनेर डिमोरलाइज गर्यो भनेदेखि चाहिँ फेरि लोकतान्त्रिक अभ्यासमा ठेस पर्छ। त्यो एउटा क्लेम भयो।
अर्को अब कर्मचारीहरू मैले कस्तो देखेको छु भने कतिपय अवस्थामा एकदम राम्रो हुनुहुन्छ, हाइली प्रोफेसनल हुनुहुन्छ र त्यति बेला चाहिँ कस्तो लाग्छ भने मन्त्रीको एडभाइजर नै हो कर्मचारी जस्तो लाग्छ कतिपय अवस्थामा क्या, किनभने उहाँहरूको अनुभव पनि खारिएको छ, टेक्निकल्ली पनि उहाँहरू त्यसैबाट आउनु भएको छ।
हो पनि
त्यसले गर्दाखेरि उहाँहरूले टेक्निकल्ली मन्त्रीलाई तपाईँको यो भिजन ठिक छ तर यो भिजनलाई हामीले यसरी गर्न सक्छौँ, यसरी गर्न सक्दैनौँ भनेर एडभाइस गर्ने बढी हो। त्यो हिसाबमा त्यस्तो कर्मचारीहरू पनि हुनुहुन्छ। अर्को खालको कर्मचारी जसरी अघि भीम सरले भन्नुभयो, सांसदहरू सबै एकै खालका त छैनन् है, फेरि है म भन्दैछु कोही कोही सांसदहरू एकदमै राम्रो हुनुहुन्छ, टेक्निकल्ली पनि भेरी साउन्ड हुनुहुन्छ, लिगल ब्याकग्राउन्डबाट गएको साथीहरू हुनुहुन्छ।
छैन, तयारी गरेर सदनमा जानुहुन्छ
त्यो छ भने कतिपयले भिजन दिन सक्नुहुन्छ अथवा प्रश्न जनताको प्रश्न उठाउनु पनि सांसदको काम हो नि त, होइन? अब कसरी उठाउने शैली मिल्यो मिलेन अर्कै कुरा हो, तर सांसदको कानुन मात्रै बनाउने काम होइन कि जनताका आवश्यकताहरूलाई संसदमा ल्याएर प्रस्तुत गर्ने र सरकारलाई जवाफदेही बनाउने काम पनि हो।
मूलत हो,
त्यो हिसाबमा उहाँहरूले जनताका आवश्यकताहरू, जनताका आकाङ्क्षाहरू संसदमा बोल्नुभयो भनेदेखि त्यो पनि सांसदकै काम हो। त्यसमा पनि उहाँले अब त्यसलाई कसरी कानुनले एड्रेस गर्ने भन्ने खालको कुरा अर्को चरणको कुरा होला, होइन? त्यो भएर सांसदहरू पनि सबै एकै खालको हुनुहुन्न, कसैको केमा कम्पिटेन्स हुन्छ, कसैको केमा कम्पिटेन्स हुन्छ, कर्मचारीहरूको पनि त्यस्तै हो। मलाई सबैभन्दा चित्त नबुझ्ने चाहिँ कहाँनिर छ भने दुखेसो भन्छु मैले त्यसलाई, दुख चित्त नबुझ्ने भन्दा पनि होइन, दुखेसो कहाँनिर भने एकचोटि लोकसेवा पास गरिसकेपछि उहाँहरूको यति धेरै त्यो घमण्ड हुन्छ कि म त लोकसेवा पास गरेर आएको पो त। कर्मचारीहरू त पाँच पाँच के एकचोटि पास गर्ने हो, सांसदले त प्रत्येक 5 वर्षमा पास गर्छ लोकसेवा, जनताकोबाट आवाज लिनु परेन हो कि होइन?
एकचोटि पास गर्न
त्यो हिसाबले हेर्ने हो भनेदेखि त जनताले मत दिएर पठाउनु भनेको 5-5 वर्षमा लोकसेवा लड्छ सांसद। कर्मचारी एकचोटि लोकसेवा लडिसकेपछि अब उसले के भन्छ, तपाईँ डेलिभर गरे पनि हुन्छ नगरे पनि हुन्छ।
धेरैमा झगडा।
अनि हाम्रो यो मिलेर जाउँ, देशलाई सेन्टरमा राखौँ, भिजन यो पोलिटिकल भिजन छ, यो भिजनलाई यसरी जाउँ भन्ने खालको चाहिँ दुवैतिरको इफोर्ट्स भयो भने त्यो मन्त्रालयले राम्रो डेलिभर गर्छ। तर जहाँ इगो आउँछ नि, कर्मचारीले भन्छ म त पढेर आएको पो त, म त लोकसेवा पास गरेर आएको पो त, यिनीहरू जस्तो बाटोबाट आएको हो, भाँडा माझ्दै आएको हो भनेर नि कति महिलाहरूलाई भनेका छन् है, भाँडा माझ्दा माझ्दै आएको हो, डलर खाएको संस्थाबाट आएको हो, यस्ता खालका प्रश्न गर्न थाल्यो कर्मचारीले। र उसले फेरि पोलिटिकल लिडरसिपले फेरि म त जनताको मत लिएर आएको हो, मैले भने जस्तो हुनुपर्छ भनेर यो कर्मचारीले मलाई काम गर्न दिँदैन भन्ने खालको गर्यो भनेदेखि चाहिँ त्यो मन्त्रालयबाट चाहिँ डेलिभरी अप्ठ्यारो हुन्छ।
यसको जोडिने एउटा अर्को पार्ट, समाजमा जब सिंहदरबार भनेर हामी भन्छौँ, हुन त एकजना मान्यले सिंह छैन त्यही भएर सिंहदरबार फेरौँ भन्ने सम्मका मान्यले बोले।
हजुर, What is that?
म रमेश सरतिर जान्छु।
Yeah.
राज्यका दुईटा महत्त्वपूर्ण निकाय ब्युरोक्रेट्स र इलेक्टेड गभर्मेन्ट वा पार्लियामेन्ट मेम्बर बीच कुनै न कुनै तहको कन्फ्लिक्ट छ, योमा अब लुकाउनु पर्ने कुरो भएन, धेरै तहसम्म देखिन्छ। तर तल नागरिकले फिल गर्ने राज्य को हो भने यसो हिमालतिर गयो एउटा प्रहरी जवान वा कुन लेभलको दर्जा अनुसारको मान्छे नाम टिप्दै बसेको हुन्छ, कहाँ जानुभएको, कता जाने, राज्य त्यो वर्दीमा देखिराखेको छ नागरिकले। उसको मनोबल चाहिँ कहाँ छ? ऊ राज्यको प्रतिनिधि हो कि ऊ आफै 23-24 को भदौ, अब एक वर्ष हुन लाग्यो, 24 गते यही अगाडि तिनकुनेभन्दा अगाडि खोलामा ढुङ्गाले हानी हानी लखटेको प्रहरी अहिले ड्युटीमा छ, केही दिन चप्पल लगाएरै ड्युटी गरे। को राज्य हो नागरिकले हेर्दा चाहिँ कुन चाहिँ राज्य हो? कर्मचारी राज्य हो, इलेक्टेड बडी, वडा अध्यक्ष वडा सदस्यदेखि सांसदसम्म प्रधानमन्त्री राज्य हुन्, वा आगो लाग्दा बाढी आउँदा दौडिने पुलिसको त्यो जवान राज्य हो? कुन चाहिँ राज्य हो नागरिकका लागि?
हामी सबै राज्य हौँ। राजनीतिकमा लागेका मान्छेहरू पनि राज्य हो, पुलिस पनि हो, ठाउँ ठाउँमा पुगेको ब्युरोक्राट्स हो, स्थानीय सरकार, प्रदेश सरकार सबै राज्य हो। अब एउटा कुरो अघि यहाँ धेरै कुराहरू आए, दबावका कुराहरू आए, मिसअन्डरस्ट्यान्डिङका कुराहरू, एउटाले चाहिँ एरोगेन्ट भएका कुराहरू आए है। यी सबैलाई चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले सबभन्दा ठुलो चाहिँ के हो भन्दाखेरि चाहिँ लिडरसिप, इफेक्टिभ लिडरसिपै हुनुपर्दछ। इथिक्स, इन्टिग्रिटी, भ्याल्युमा विश्वास गर्ने लिडरसिपै चाहिन्छ। लिडर त लिडर भयो, तर इफेक्टिभ भएन, भ्याल्युमा विश्वास गरेन, इन्टिग्रिटीमा विश्वास गरेन भने के त्यसको ऱ्यामिफिकेसन तलसम्म पर्दछ। जस्तै तपाईँले भन्नुभयो त्यो हिमालमा चाहिँ एउटा प्रहरी बसिरहेछ, अहिले त 77 जिल्लामा सबभन्दा बढी त राज्यको रेप्रेजेन्ट गर्ने त नेपाल प्रहरी नै हो नि। किन नेपाल प्रहरीलाई यति थिलथिलो बनाइयो त?
यो किन बुझेर पनि बुझ पचायो कि के हो? सबै आफ्नो चाहिँ के त भने अहिले म्यामले भन्नुभयो जस्तै राष्ट्रलाई शिरमा राखेर, नेपाल आमालाई शिरमा राखेर हामी सबैले काम गर्ने हो भने त मैले केही ठुलो समस्यै देखाएको छुइनँ। जस्तै दबाबको कुरा गर्नुभयो, दबाब त्यो प्रहरीले दबाब प्रत्येक दिन दबाब उ गर्नुपर्छ, तर त्यो दबाबलाई के दिने भने त्यो एउटा सक्षम प्रहरीले के गर्छ भन्दाखेरि त्यसलाई एउटा के हुन्छ अपर्च्युनिटीको रूपमा लिन्छ। त्यो दबाबलाई पनि उसले कानुन अनुसार अगाडि बढ्छ। मैले एउटा भन्ने गरेको छु सधैँ, मैले प्रहरीहरूमा क्लास लिँदाखेरि पनि मैले भन्ने गरेको छु उहाँहरूलाई, you are not the product of this circumstances, you are the product of your own decision.
Exactly.
मैले पनि प्रहरीमा धेरै सेवा गरेँ, मलाई कति दबाब आउँथ्यो होला। म एउटा उदाहरण यहाँहरूलाई सेयर गरौँ। एक बिहानै मलाई एमालेको कार्यकर्ता भन्थे, 12 बजे कङ्ग्रेसको कार्यकर्ता भन्थे, 3 बजे चाहिँ फरुमको कार्यकर्ता भन्थे, 5 बजे के अरे माओवादीका कार्यकर्ता भन्थे।
एउटै मान्छे?
एउटै मान्छे कि अलग अलग?
होइन, मलाई चाहिँ
ए
ए तपाईँलाई भन्थे,
पुलिसलाई, किनभने कहिलेकाहीँ म चाहिँ एमालेकोलाई त्यो बदमासी गरेको प्रमाणसहित त्यसलाई थुनिदिन्थेँ, यो काङ्ग्रेसले भनेर थुन्यो भन्थ्यो, कहिले काङ्ग्रेसकोलाई थुन्थेँ, ए एमाले भनेर थुन्यो भन्थ्यो।
हजुरलाई
तपाईँले अपराधी थुनिरहनु भएको थियो, अब उसले सदस्यता कहाँ ल्याएको थियो त उसको कुरा हो।
उसले सदस्यता गर्यो।
एक्ज्याक्टली है, यसरी हामीलाई हेर्ने ऊ छ क्या। तर यो जति हेरे तापनि त्यो पुलिस आफ्नो चुक्नु चाहिँ भएन, त्यो कर्मचारी पनि जो कर्मचारी चुक्छ, जो प्रहरी चुक्छ, अनि के गर्छ, ऊ सबै ठाउँमा धाउँदै जान्छ र उसले के गर्छ, कम्प्रोमाइजिङमा जान्छ। एउटा चाहिँ अब्दुल कलाम सरले एउटा भन्नुभएको छ नि, if you salute your duty, you don't need to salute anybody, if you pollute your duty, you have to salute everybody.
Everybody.
है, त्यस कारणले हामी सबै राज्य हौँ। हेर्नुहोस्, प्रहरी राज्य हो, आर्मी राज्य हो, सबै हामी सबै राज्य हो। र हामीले एउटा चाहिँ के भने मैले इफेक्टिभ लिडर भन्ने थिएँ, इफेक्टिभ लिडर, इथिकल लिडर भयो भने त्यो तलसम्म सबैले पर्फर्म गर्छ।
आज त्यो बाटोमा छ, पब्लिकले दिने एउटा चिज दिए, 2/3 दिए, अघि भीम सरले भन्नुभयो जसले पनि खुसी हुनुपर्छ है, भीम 2/3 पाएको थिएनौँ, अहिले दिए जनताले, ह्याप्पी हुनुपर्छ भन्ने छ।
पर्फर्मेन्स छैन,
त्यो लक्षण देखिरहेको छ अब राम्रो हुन्छ भन्ने।
छैन, अहिले देखिएको छैन, अहिलेको 5 महिनाको सम्ममा देखिएको छैन। किन देखिएको छ भने प्रहरी कस्तो अवस्थाबाट प्रहरी आयो हेर्नुहोस् त। त्यो 23 गतेको घटना, 24 गतेको घटनामा छुट्टै डिस्कसन गरौँला, के भएको छ, कस कसको गल्ती छ।
अवश्य
गल्ती छ, हाम्रो पनि गल्ती छ, हाम्रो लिडरसिपको पनि गल्ती छ, हामीले आफ्नो व्यावसायिकता देखाउन सकेनौँ। मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, त्यही ठाउँमा त्यो 35 वर्षदेखि यति चाहिँ पोलिटिसाइजेसन गर्दै कि त्यो प्रहरी लम्पसारवाद बनाइदियो प्रहरीलाई। ऊ प्रोफेसनल हुनै सकेन, ऊ कम्पिटेन्टै हुन सकेन। जुन जुन पुलिस कम्पिटेन्ट थियो त्यसले चाहिँ धेरै चेन्जेसहरू लिएर आएको छ। यही ठाउँमा कुनै पनि घटनामा, यही हेर्नुहोस् न काठमाडौँमा एउटा प्रहरीले, कम्पिटेन्ट प्रहरीले आफ्नो चाहिँ हतियार पनि जोगाउँछ, आफ्नो युनिट पनि जोगाउँछ, अर्को ठाउँमा हतियार सबै युनिट सबै बुझाउँछ। प्रहरी त देख्यो नि। त्यसले हामीले के छ भन्दाखेरि सबैलाई एउटै बास्केटमा राख्नु हुँदैन डिपी सर। कर्मचारीहरूलाई पनि, पोलिटिसियनहरूलाई पनि, अहिलेको सांसदहरू कम दिमाग भएका, क्यालिबर भएका, बुझेका सांसदहरू पनि छन् नि त, पोलिटिसियनहरू पनि छन्, सबै पार्टीमा छन् नि, सबै भ्रष्ट छैन नि,
छन्, सबै भ्रष्ट भए त देशै कसरी रहन्थ्यो, तर सबै इमान्दार भएनन् भन्ने चाहिँ प्रश्न हो।
देशै कसरी रहन्छ?
फेरि
एक्ज्याक्टली के भयो भन्दाखेरि त्यो इमान्दारिता भएन। यहाँले सोधे अनुसार चाहिँ जस्तै अहिलेको प्रधानमन्त्रीको कुरा गर्नुपर्दा अहिलेको प्रधानमन्त्री आजको दिनसम्म चाहिँ भ्रष्ट छैन है। यो आम नागरिकले सुनिरहेको कुरामा मैले बोल्नुपर्छ, सत्यलाई त सत्य भन्नु पर्यो नि, झोले त होइन नि कोही पनि है। यहाँ त कस्तो छ भन्दाखेरि आफ्नो नेताले जे बनाए पनि ठोकिहाल्ने टेबल है। यो यसलाई पनि हामीले रोक्नु पर्दछ क्या। आफ्नो नेताले गलत भयो भने प्रदीप गिरीको अस्ति मात्र स्मृति सभा भयो, उहाँले के गर्नुहुन्थ्यो, आफ्नो काङ्ग्रेसले गल्ती गरेकोमा ठाडै गल्ती भयो भन्नुहुन्थ्यो, यो भएन भन्नुहुन्थ्यो। यो अहिलेका रासोपाका साथीहरूलाई पनि मेरो अनुरोध छ, काङ्ग्रेसलाई पनि छ, एमालेलाई पनि छ, सबैलाई छ।
हाम्रो प्रश्न गर्ने पेसामा छु, तपाईँले अहिले प्रधानमन्त्री भ्रष्ट हुनुहुन्न भन्नुभयो, प्रधानमन्त्रीमाथि फाइनेन्सियल आरोप, यो आर्थिक आरोप महानगरमा हुँदा पनि कसैले लगाउन सकेन, आजसम्म पनि उहाँको बाहिरी अर्को इमेज पनि के हो भने फाइनेन्सियली क्लिन मान्छे बालेन भन्ने। प्रधानमन्त्री मात्र भन्नुभयो, मन्त्रीहरूमाथि तपाईँलाई डाउट हो?
अब हेर्नुहोस्, मैले प्रधानमन्त्री भनेपछि सबै छैनन्। यहाँ त के छ भने यो देशमा मौका पाएर पनि इमान्दार भएका निस्केका एउटा समूह छ, मौका नपाएर इमान्दार भएका पनि छन् एउटा। यो हामीले छुट्याउनु पर्ने क्या, मौका नपाएर ठुल्ठुलो कुरा गरेर त्यहाँ मौका पाउने बित्तिकै अब हामीले त भनौँ न देखेका छौँ, हेरेका छौँ, बुझेका छौँ। त्यस कारण बालेन चाहिँ अहिलेसम्म बालेनले बदमासी गरेको चाहिँ छैन हाम्रो प्रधानमन्त्रीज्यूले। उसको फोटे नै त्यही हो, अहिले स्ट्रेन्थै त्यही हो, अरूमा फेरि कमजोर छ।
इन्टरेक्सन गर्ने, छलफल गर्ने, ऊ गर्ने, आफ्नो भिजनहरू सेयर गर्ने, एक्सपर्टहरूलाई बोलाएर भनौँ न एउटा हुन्छ नि, उहाँ त्यो देखिँदैन। आफ्नो चाहिँ सांसदमा गएर चाहिँ सांसदहरूको प्रश्नहरू चाहिँ ऊ लिने, आफ्नै पार्टीभित्र पनि अब खासै छैन।
मिटिङ सिटिङमा पनि खासै जान्नुहुन्न,
अब यसरी त कसरी चल्छ र है? तपाईँको त्यो स्ट्रेन्थले केही समय काम देला है, तपाईँको त्यो इमान्दारी त हामीलाई यो चाहिँ देशमा चाहिँ यति भ्रष्ट देश, करप्सन पर्सेप्सन इन्डेक्समा 34 मार्क आएको देश है, फेल भएको देश, ओस एकदम चाहिँ करप्ट देशमा चाहिँ यस्तो प्रधानमन्त्री पाउनुपर्ने एउटा हाम्रो गर्वको चाहिँ कुरा हो। तर उहाँले धेरै चेन्जेस गर्नुपर्छ, आफूलाई धेरै चेन्ज गरेर छलफलको संवाद गर्ने।
खास गरी छलफलको संवादलाई अलि बढाउने,
अब हेर्नुहोस् त, यी कर्मचारी सर भीम सरले भन्नु भएन, अनि समानान्तर कर्मचारी गठन गर्ने उहाँले छैन र अहिले सचिवालय समानान्तर गर्ने, त्यसलाई ट्रस्ट नगर्ने, त्यो कर्मचारीलाई ट्रस्ट नगर्ने, त्यो प्रहरीलाई ट्रस्ट नगर्ने, समानान्तर गर्ने, त्यो यो के हो?
25-30 जनाको सचिवालयतिर इङ्गित गर्नुभयो होला तपाईँले।
यस्ता कुराहरूलाई चाहिँ उहाँले तुरुन्त करेक्सन गर्नुपर्छ।
म सरले भनेको चिजमा सरसँगै जवाफ लिएँ। कुनै न कुनै हिसाबले सबैले मागेको एकदम बलियो सरकार भइदियो हुन्थ्यो संसदको अङ्कगणितले। बलियो कति भन्ने त काम गर्नुन्जेल खास प्रधानमन्त्री कहिले कमजोर हुँदैन, संसदमा मत सबै प्रधानमन्त्रीको थियो बहुमत, तर अहिले अङ्कगणितको हिसाबले पनि बलियो छ। ब्युरोक्रेट्सहरू पनि तपाईँले भन्नु डरले भनी काम गरिरहेका छन्। यो अपर्च्युनिटीलाई कसरी फाइदामा लिने हो त पिएमले पर्सनली? तपाईँ त उहाँलाई महानगरदेखि सद्भाव राखिरहनु भएको छ, सहयोग भनौँ नभनौँ तर तपाईँको सद्भाव थियो, कसरी उहाँले यसलाई सदुपयोग गर्ने? म सुझावकै रूपमा लिएँ पिएमका लागि।
अहिले मैले उहाँ रमेश सरले जुन उठाउनु भएको त्यो उहाँ हरेकको काम गर्ने स्टाइल हुन्छ कि, अब अटोक्रेटिक एउटा हुन्छ, डेमोक्रेटिक एउटा हुन्छ, अलि लेजर्स फेयर एउटा हुन्छ, कम्युनिस्टको अर्को हुन्छ, त्यो काम गर्ने लिडरसिप स्टाइल हो। अब लिडरसिप स्टाइल चाहिँ नि हाम्रो प्रचण्डजीको एउटा छ, देउवाजीको अर्को छ, ओलीजीको अर्को छ, बाबुरामजीको अर्को छ। हामी सबै, म त 43 मन्त्री केन्द्रमा बसेर 43 मन्त्रीसित काम गरेको मान्छे हो म।
43 मन्त्री
43 मन्त्री यिनीहरूको सबै लेख्ने भने केही नभए पनि 5वटा त किताब हुन्छ कि कस्ता कस्ता व्यवहार गर्छ यिनीहरू। उहाँले भन्नु बोल्छन् एउटा, गर्छन् एउटा, भन्छन् कसरी लज्जित पार्छन्, कसरी सरुवा गरेर दुःख दिन्छन्, कसरी गाडी खोज्छन्, नयाँ गाडी देख्नै हुँदैन। यो आजको जुन डिमोरलाइजको एक दिनको होइन, बालेनलाई यो बालेनले गरेको होइन, रविले गरे होइन यो। त्यस कारण मैले कुनै पनि दोष अहिले बालेन रविलाई दिइनँ, तर जसले बिगारे पनि देश बिगार्ने जिम्मा तपाईँहरूकै हो, अब अर्काको भन्न पाइन्न है। प्रश्न यही भएर हामीले सुध्रिनु सम्हाल्नुहोस् भने हो। अब रहेको कुरा अघि दुई तिनवटा कुराबाट मैले उठाउनै पर्छ। म लगातार यसमा चिन्तन गरिरहेको मान्छे भएको कारणले एउटा के हो भने राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण व्यापक रूपमा गएको 3-4 दशक चल्यो।
प्लिज।
यसले गर्दाखेरि अब विश्वास एकले अर्कालाई अपराधी नै देख्छ, यसको कुनै समाधान अहिले यति चाँडो गर्न सक्दैन। त्यसकारण यसको प्रतिकारको रूपमा रियाक्सन, भायोलेन्ट रियाक्सनको रूपमा जेनजी आन्दोलन भयो, चुनाव पनि भाइलेन्स नभए पनि मोस्ट पिसफुल रूपमा त्यो पनि भयङ्कर ठुलो क्रान्ति भएको। यसरी यो संविधानले बहुमत दिनै सक्दैन। हामी लगातार भन्दै आएको यो संविधानले बहुमत दिन सक्दैन, यो संविधानले दुई तिहाई त कल्पनै नगरोस्। त्यसकारण संविधान यसरी बनाइएको छ कि सबै दल नमिलेसम्म यो देशको उत्थान हुँदैन भन्ने कन्सेप्टमा संविधान बनेको छ। अब हामीले अर्को अर्को अपेक्षा गरेर जनतालाई के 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 भाष्य बनाएर हिँडेको छ, होइन त्यो।
तर जनताले त्यसलाई रङ भनिदिइसक्यो
यही अहिले चुनाव गरिदिने भने पनि यो बहुमत आउँदैन ल, किन त्यो त यस्तो रियाक्सनले आएको हो कि।
होइन। 6-6 महिना चुनाव गरेर त जनता नै कामै भोट हाल्ने हो र भने अब 5 वर्षलाई त दिइसक्यो नि।
सुन्नुहोस्, अमेरिकामा दुई दुई वर्षमा चुनाव हुन्छ।
अब
मैले त यहाँ के भने 5 महिना धैर्य गर्न नसक्ने, 3 महिना धैर्य नसक्ने भने के भने ल 1 वर्षभन्दा मत के अरे तपाईँको पदावधि हुँदैन भनेर बनाउनु संविधान। अब 5 वर्षमा चुनाव गर्नु भन्दा पैसा छैन, कहाँबाट ल्याउने, थप म्याद थप म्याद भनेर हिँड्ने नेताहरू भएको ठाउँमा एक अपराधीकरण। अर्को कुरा के भने ब्युरोक्रेसी जो what ever होइन, पर्मानेन्ट भन्ने हुँदैन, ब्युरोक्रेसी हो, व्यक्ति कोही पनि पर्मानेन्ट छैन। अहिले म चाहिँ नि भन्नुहोस् न, म 10 महिना खानेपानी मन्त्रालयमा बसेँ, रिटायर भएँ। ब्युरोक्रेसी भनेको हतियार हो, औजार हो विथ ब्रेन। तपाईँले ब्रेन भएको मान्छेलाई तपाईँले तर्साइरहेर तर्सिएर धेरै जाँदैन। यो यन्त्र होइन। त्यो तपाईँले त्यो गाडी घोडालाई तर्साउनु होला, बोकालाई तर्साउनु होला, गधालाई तर्साउनु होला, त्यसको धेरै ब्रेन हुँदैन। हुन्छ हुन्छ, गिदी त हुन्छ, ब्रेन हुँदैन। हामी मान्छेहरूको ब्रेन हुन्छ कि हामीले उति नै के ठान्छ भने मसित कुरा गर्ने मान्छे मभन्दा जान्ने त होइन, तर मैले मान्नै पर्छ, यति बाध्यता हुन्छ। यस कारण के भने यन्त्रलाई युज गर्न सिक्नुहोस्।
तपाईँले यन्त्रलाई सिकायो, तपाईँहरू राजनीति जति कुरा गर्नुभयो भने तपाईँ त्यहाँ गएर यन्त्र चलाउने हो। अब यन्त्र चलाउन जानु भएन भने दोष तपाईँले यन्त्रलाई दिनुहुन्छ। तपाईँलाई बन्दुक चलाउनु पनि आउन्न, तपाईँलाई खुकुरी चलाउनु पनि आउन्न, चक्कु चलाउनु हात काट्नुहुन्छ अनि चक्कुलाई गाली गरेर हिँड्ने हुने हो।
अहिले बालेनले चलाइरहनु भएको छ राम्ररी?
5 महिना हो हामीले, मैले त्यसैले के भने यो धेरै अधैर्य नहौ, उसलाई 5 महिनामा कसैले चलाए चलाएन भनेको जो सर्भिस लेभलमा छ तपाईँले योभन्दा आजको 35 वर्षसम्म यस्तो सर्भिस लेभलमा फटाफट काम भएको थिएन।
5 महिनाको हेर्दा
तपाईँ जानुहोस् कुनै पनि अफिसमा 9 बज्न 2 मिनट अगाडि अफिसमा मान्छे आइसक्यो, 5 बजेर 5 मिनटपछि मात्रै मान्छे छोडेर हिँड्छ। इभन राष्ट्र ब्याङ्कसम्म पनि मैले त्यो देखेँ, म पैसा साट्न गएको थिएँ, भारतीय पैसा, फटाफट फटाफट काम हुन्छ। त्यो त अतुलनीय संस्था हो। अनि मलाई
ग्यासको लाइनको त पालो आएको छैन होला।
गसको लाइनको पनि धेरैले पिटाइ खाइसकेका छन् होइन। यो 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 के भने यो सिस्टम डेलिभरी हो। यो पनि सरकारले ग्यास दिँदैन के। यहाँ मैले त्यसो पहिला पहिला खाद्य संस्था, नेसनल ट्रेनिङ, सल्ट ट्रेनिङहरू राखेको थियो, पब्लिक डिस्ट्रिब्युटिङ सिस्टम बनाएको थियो पञ्चायत बेलामा। तपाईँले पञ्चायतको बेलामा जसरी जनतालाई एक किसिमको चाहिँ दिनु पऱ्यो भने सरकारै फरवार्ड जान्थ्यो, जस्तो नेसनल ट्रेनिङ अथवा एनसिसिएन निर्माणको हुन्थ्यो। अब तपाईँले लिबरलाइजेसनको रूपमा सबै यसरी छोडिदिनु भयो कि मनस्थिति त नेपालको फेर भएको छैन, फेरिएको छैन, फेरिदिनु भयो कि सरकारको कन्ट्रोल छैन।
दुई तिहाईको सरकारले व्यापारमा पनि कन्ट्रोल गर्न सक्दैन भने मत ल्याएर चाहिँ के गर्न आयो?
अब यो तपाईँ अब हेर्नुहोस्, यसको दुई पक्षमा छ।
गुचा खेल्न
तपाईँ लिबरलाइजेसनमा सरकारले बिजनेस व्यापार गर्ने होइन भनेर हल्ला गर्ने पनि यही छ।
हो?
नेपाली काङ्ग्रेस त्यही भएर आएको, सारा संस्था बेचिदियो। अब हेर्नुहोस् अहिले तपाईँ केही पनि गर्न सक्नुहुन्न। अब ठेकेदारहरूले थर्काएर राखेको छ, एनसिसिएन भएको भए त सबै ठेका तोड्दै एनसिसिएनलाई दिन्थ्यौँ नि हामीले। अब ग्यास दिएन अरे, ग्यास दिएन, डिस्ट्रिब्युटर सबै एमालेको, काङ्ग्रेसको, माओवादीको, राप्रपाको त्यो सबै कार्यकर्ता हो ती सबै, त्यसले रोक्दियो भने तपाईँलाई जाम गरिदिने भयो। अब सरकारको भएको भए, नेसनल ट्रेनिङले बाँड्ने भएको भए गर्ने त गर्ने, लक त गरिदिउँला, ग्यास तपाईँको घरमा नआएपछि के को लक र फक भयो?
सरकारले गएर लक गर्न मिल्दैन, तेरो लुकाएको रहेछ।
तपाईँले त सुविधा पाउनु पऱ्यो नि त, होइन?
ल आज के गर्नुपर्छ? एकदम सर्टकटमा लिउँ सर यो कुरा। तपाईँले
एउटा के हेर्नु पऱ्यो, नेपालीहरूको मनस्थिति अहिले कर्मचारी र नेताप्रति यति नेगेटिभ छ कि तपाईँले कर्मचारी र नेता सज्जन सजैलाई तपाईँले गाली गर्नुभयो भने पनि ताली पिट्छन्। अहिले धेरै खराब स्थितिमा छौँ हामी, हामीलाई कोही समर्थकै छैन। तपाईँ नेताजीहरूको समर्थक कार्यकर्ता होलान्, त्यो खासै अब कार्यकर्ता पनि सबै आफन बाफन भाइ हिँडिसके, कर्मचारी त एक्लै हो, मुख्य सचिव पनि एक्लै हो, आइजी पनि एक्लै हो, त्यो प्रधान सेनापति पनि एक्लै हो। छोडेको दिन उसको पछाडि दुईजना पनि अर्दली दिए भए देला, नभए केही पनि छैन। प्रधानमन्त्रीहरू त हेर्नुहोस् त 58 58 सेक्युरिटी फोर्स लिएर बसेका, 4-4 5-5 गाडी लिएर हिँडेका, त्यो मात्रै उसको पिएससिए सबैले पनि गाडी लिएर हिँडेका। हाम्रो कर्मचारीलाई कसैले दिएको देख्नु भएको छ? म पनि सचिव 8-9 वर्ष खै मलाई त केही पनि दिएको छैन, कोही बोलाउँदा पनि बोलाउँदैन मिटिङ सिटिङमा, छोडिदिनुहोस् न, होइन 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 ठिक होइन, अरू पनि छन् त्यस्ता।
रिटायर लाइफ ठिकै इन्जोय गर्नुभएको छ।
मेरो भनाइ के भने राजनीतिलाई अपराधीकरण, अपराधलाई राजनीतिकरण गरेपछि यही परिणाम हुन्छ जो हामी भोग्दैछौँ।
प्राप्त जनमत 2/3 2 कम मात्रै हो, कसरी सदुपयोग गर्ने हो सरकारले?
जनताले खोजेको भनेको डेलिभरी हो। आफूले ट्याक्स तिरेको छ, त्यो ट्याक्सको बदलामा सरकारले ल एन्ड अर्डर मेन्टेन गरोस्, सेवाको डेलिभरी गरोस्, होइन त? सो सेवाको डेलिभरीमा जसरी उहाँले भन्नुभयो इम्प्रुभ भएको छ, तर त्यो यो 2/3 भन्दा पनि अहिलेको जनमतसँग कसरी जोडिन्छ भने अहिले आउनु भएको जुन जेनेरेसन छ त्यो जेनेरेसन मोर प्रोफेसनल छ। मन्त्रीहरू क्वार्टरमा बसेर कार्यकर्तासँग लामो छलफल गरिराख्ने भन्दा पनि 9 बजे अफिसमा पुग्नुहुन्छ। लिडर 9 बजे अफिसमा पुग्यो भने त कर्मचारी पुग्ने भइहाल्यो, त्योभन्दा अगाडि नै पुग्छ, ढिलो पुग्दैन, होइन? एक किसिमको प्रोफेसनलिजम डेभलप भएको मैले देख्छु, त्यो सकारात्मक मान्छु मैले है। त्यसले गर्दाखेरि डेलिभरी सबैतिर इम्प्रुभिङ छ भन्छु मैले। तर अब त्यसमा केही चाहिँ अपवादहरू छन्, अपवादहरू चाहिँ फेरि एकदमै धेरै टिस लाग्दा माया लाग्दा छन्, जस्तो एकदम ओरिङ पनि छन्, होइन? सुकुम्बासीको व्यवस्थापन जसरी भयो, ग्यासको हाहाकार जसरी भयो, अनि मन्त्रीहरूले चाहिँ 2-4 दिन ग्यास नपाएर के हुन्छ तिमीहरूलाई, चुप लागेर बस भन्ने खालको जुन किसिमको टोन आइराखेको छ, इमेच्योरिटी, जनता पब्लिकप्रतिको को प्रति जवाफदेही छ सरकार भन्दाखेरि अब फेरि पनि उहाँ हुन त पब्लिकली उहाँहरूले भन्नु नै भएको छ हामी मिडल क्लासप्रति जवाफदेही हो भनेर, होइन?
यही
तर निम्नवर्गहरू जसको चाहिँ मेजोरिटी नेपालमा हामी निम्नवर्गमा छौँ, त्यो समुदायलाई अप्ठ्यारो परेको प्रष्ट रूपमा देखिन्छ। त्यो व्यवस्थापनमा डेलिभरी इफिसियन्ट भन्न मिल्दैन उहाँहरूको है। तर केही इन्डिकेटिभहरू चाहिँ राम्रा कुराहरू मैले अगाडि राखेँ है। एउटा डरलाग्दो, अघि तपाईँले दबाबको कुराबाट हामीले सुरु गऱ्यौँ, एउटा डरलाग्दो ट्रेन्ड चाहिँ के छ भनेदेखि अघि खरेल सरले भन्नुभयो छाया कर्मचारी राखेको जुन छ नि, त्यो छाया कर्मचारीले चाहिँ अब धेरै कर्मचारीहरूको गुनासो हामीले पनि सुन्छौँ इन्टरेक्सनमा होइन। प्रधानमन्त्रीका सल्लाहकार भन्छन्, आउँछन्, थर्काउँछन्, के मिल्छ के मिल्दैन, कुन कानुन बमोजिम हो कुन होइन बुझ्दैनन्, आएर बेसकन गाली गरेर हिँड्छन्, यो हुनैपर्छ भन्छन्, जबरजस्ती फोर्स गर्छन्, हुनैपर्छ यो भन्छन्, कसरी गर्ने? मतलब कर्मचारीबाट अलुफ के त्यो एउटा जमात छ एडभाइजरहरूको। एडभाइजरहरू त बेसिकल्ली एडभाइस गर्ने काम मात्रै हो नि, संविधानले पनि कहीँ चिन्दैन, कानुनले पनि कहीँ चिन्दैन नि त, उहाँहरूले डेलिभर गर्ने होइन नि त। तर उहाँहरूले गएर डेलिभर गर्ने डेस्कहरूलाई, डेलिभर गर्ने संयन्त्रहरूलाई झकझकाउने मात्रै होइन, थर्काउने गर्नुभएको छ। त्यसले चाहिँ जुन डेलिभर गर्ने मेकानिजम हो, संयन्त्र हो, त्यो बलियो हुनुभन्दा झन् विक हुन्छ। त्यो एउटा डेन्जरस हामीले देखेका छौँ र त्यो सस्टेन गर्दैन।
प्रहरी अफिसरहरूलाई वा कसैलाई ट्रेनिङमा वा कहीँ जाँदाखेरि म यो कुरा भन्छु भनिरहनुहुन्थ्यो। हामीले पनि बाहिरबाट हेर्दा अहिले पनि देशमा केही कमी हो भने पुरा देशकै आत्मविश्वासमा कमी देखिन्छ। कर्मचारी हामीलाई दबाब छ, प्रभाव छ भन्ने प्रहरी प्रशासन, नागरिक समाज, मिडिया, कैयौँ समाजका तब्काहरू हेऱ्यो, डक्टर, कुनै न कुनै तब्का केही न केही रूपमा आन्दोलित छ, मनोवैज्ञानिक रूपमा होला, सडकमा होला, कहीँ सरकारमा पीएम आफै म एक्लो भएँ भन्नुहुन्छ, जनताले उहाँलाई 2/3 दिएर पठाएका छन्। राष्ट्रिय मनोबल किन घट्यो? यो अन्तिममा मैले तपाईँसँग सोधेको प्रश्न
राष्ट्रिय मनोबल घटेकै छ अहिले वास्तवमा, सबै सेक्टरमा एकदम डर त्रासहरू छ। अहिले भने जस्तै केही राम्रा पोजिटिभ इन्डिकेसनहरू पनि छन्, राम्रो कुरा पनि भएको छ। यो राम्रो कुरा चाहिँ यो भाइबल हुने जस्तो देखिँदैन, जबकि हामीले त्यो चाहिँ मेकानिजमलाई, हामीले यो चाहिँ संस्थालाई, हाम्रो चाहिँ यो कर्मचारी तन्त्रलाई हामीले त्यो कन्फिडेन्स उनीहरूको जित्न सकेनौँ, उनीहरूको मनोबल उच्च बनाउन सकेनौँ। तिमीहरू अगाडि बढ है, तिमीहरू राम्रो ट्र्याकमा हिँड, अर्को गलत ट्र्याकमा हिँड्यो भने त तिमी कारबाही हुन्छौ, राम्रो ट्र्याकमा हिँड, तिमीहरूको प्रोटेक्सन म गर्छु भन्ने एउटा चाहिँ आश्वासन यो सरकारले दिन सक्नुपर्छ। हेर्नुहोस् त, अहिले घटनाको देवानगञ्जको घटना घट्यो, यहाँ चाहिँ बारामा घटना घट्यो, तुरुन्तै कर्मचारी त्यो डिएसपी उनीहरूलाई सरुवा गरिएको छ है। अनि कुन मनोबलले घटना घट्यो, केही कमजोरी पनि भयो होला, तर तुरुन्त सरुवा गर्ने, तुरुन्त त्यहाँबाट कारवाही गर्ने, अब यो पनि राम्रो होला जस्तो लाग्दैन। अब जानेले कसरी कुन मनोबलले काम गर्ने, कसरी मनोबल अपलिफ्ट गर्ने भन्ने कुरामा चाहिँ यो सरकार स्पेसली बालेन्द्र प्रधानमन्त्रीज्यूले त्यो बुझ्नुपर्छ।
हो।
अलिकति चेन्ज भएको जस्तो पनि देखिन्छ। यो राष्ट्र के अरे एम्बेसडरहरू कसैलाई नभेट्ने मान्छे अहिले चाहिँ चाइनिज एम्बेसडरलाई भेट्न थाल्नुभयो, यो पनि एउटा चाहिँ पोजिटिभ हो, रियलाइज गर्नुभयो रियलाइज गर्नुभयो होला है।
इन्डियन एम्बेसडर दुईटा छिमेकीलाई समान दिन
किनभने हामीले जियो पोलिटिक्स पनि बुझ्नुपर्छ, यहाँको सम्पूर्ण वातावरण बुझ्नुपर्छ। यदि जानिया छैन भने मैले जानिनँ भनेर केही लाज हुँदैन, म सबैमा एक्सपर्ट छुइनँ, म केही जान्छु होला, पुलिसिङ सम्बन्धी जान्दछु होला, मलाई अरू कुरा म जान्दिनँ, त्यो चाहिँ उहाँले रियलाइज गर्नुपर्छ। र last but not the least, arrogant होइन, प्राउड चाहिँ बन्नुहोस् तपाईँ, एरोगेन्ट चाहिँ नबन्नु।
एकदमै डर लागेको चाहिँ के हो भने यस्तो लोकलाइज्ड घटनामा लोकल एक्टरहरूलाई चट्ट छोडेर यहाँबाट जाँदाखेरि मन्त्री नै जाने र मन्त्रीले नै त्यहाँको लोकल एक्टरसँग सरकारवालासँग सोझै छलफल गरेर निर्णय गर्ने, अनि अब त हुँदा हुँदा त्यो भिक्टिमलाई नै बोकेर काठमाडौँ ल्याउने, ऊ त आफ्नो ठाउँमा बढी इम्पावर्ड हुन्छ नि, surrounded by his her own people हो नि त, आफ्नो ठाउँमा बढी इम्पावर्ड हुन्छ नि, उसको नेगोसिएसन क्यापासिटी त्यहाँ बढी हुन्छ नि त। उसलाई ठक्क चाहिँ प्लेन चढाएर काठमाडौँ ल्याइदिने, यहाँ ल्याएपछि त गृहमन्त्री इम्पावर्ड भयो नि त। अनि नेगोसिएसन कसरी हुन्छ, माग पुराका कुरा कहाँ जान्छ होइन? त्यो भएर यो टेन्डेन्सी पनि खराब छ है, किनभने इन्स्टिट्युसनलाई नै बिल्डअप गर्ने हो। भोलि गृहमन्त्री नै फेल हुनुभयो भने, नेगोसिएट गर्न सक्नु भएन भने कहाँ जाने, कसले गर्ने त्यसपछि?
कसले गर्ने?
अहिले त सुरक्षा संयन्त्र छ भने त सुरक्षा संयन्त्रले गर्नु पर्यो नि त पहिला त, अथवा राज्यको सिडिओहरू हुनुहुन्छ त्यहाँ अरू राज्यका निकायहरू छन्, अरू निकायले गर्नु पर्यो। अनि उहाँहरूले सक्नु भएन भने पो जाने त मन्त्रीकोमा।
छलफलमा हाम्रो साझाको कुरा भनेको संरचना बलियो भयो भने मात्र स्टेट बलियो बन्न सक्छ। छलफलमा सहभागी भइदिनु भएकोमा तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
धन्यवाद हजुर, नमस्कार।